रक्षा गर्ने जिम्मेवारी हाम्रो होइन। हामीसँग पैसा भयो भने हामी राम्रोभन्दा राम्रो डाक्टर पाउन सक्छौँ, राम्रोभन्दा राम्रो अस्पताल पाउन सक्छौँ, राम्रोभन्दा राम्रो औषधि पाउन सक्छौँ। त्यसो हुँदा हाम्रो काम ती सबै कुरालाई खरिद गर्न सक्ने सामर्थ्य पैदा गर्ने हो। राम्रोभन्दा राम्रो डाक्टर खरिद गर्ने सामर्थ्य, राम्रोभन्दा राम्रो अस्पतालमा उपचार गर्ने सामर्थ्य, राम्रोभन्दा राम्रो औषधि किन्न सक्ने सामर्थ्य पैदा गर्ने हाम्रो काम हो। हामीले अरू कुरा ध्यान दिनु पर्दैन भन्ने सोच्न थाल्यौँ, जसले गर्दा हामी कहाँ मात्रै होइन, विश्वभरि स्वास्थ्यको स्तर बाह्य रूपमा देख्दा अत्यन्त बढेर गएको छ। यसका खोजहरू, यसका अनुसन्धानहरू र यसले दिएका नतिजाहरूलाई हेऱ्यो भने अब विश्वमा कोही पनि रोगी हुन्न जस्तो देखिन्छ। तर पनि दिनानुदिन विश्वभरि रोगीहरूको सङ्ख्या बढिरहेको छ, रोगका प्रकृतिहरू बढिरहेका छन्। यहाँहरूले देखिरहनु भएको छ, आजभन्दा 500 वर्ष अगाडि जति रोगका नामहरू थिए, जति रोगका स्वरूपहरू थिए, 200 वर्ष अगाडि आउँदा ती त्यसका 2 गुणा 3 गुणाले बढेर गए। त्यस्तै 100 वर्ष अगाडि आइपुग्दा त्योभन्दा धेरै भएर गयो र 50 वर्ष अगाडि र अहिले हेऱ्यो भने नयाँभन्दा नयाँ रोगहरू मान्छेको खोज, अनुसन्धान र उपलब्धिहरूमा चुनौती बनेर आएका छन् र अहिले स्वास्थ्य जगतलाई थुप्रै रोगहरूले घुँडा टेकाउने अवस्था सिर्जना गरिरहेका छन्। यसको पछि सबभन्दा मुख्य कारण के हो भनेर खोजी गर्दा हामी के पाउँछौँ भन्दा मानिसको बिग्रँदै गएको जीवनशैली हो। हाम्रो जीवन जिउने तौर तरिकाहरूलाई हामीले दिनानुदिन बिगार्दै गयौँ, दिनानुदिन जीवनशैलीलाई अस्तव्यस्त बनाउँदै गयौँ, जसले गर्दा हामीले आफ्नो स्वास्थ्य रक्षाका कला, संस्कृति र विज्ञानहरूलाई बिर्सदै गयौँ। त्यसैले हामी रोगी हुँदै गयौँ। अब अहिले रोगको कुरा गर्दा हामी के देख्छौँ भन्दा मूल रूपमा रोगलाई हामी दुई स्वरूपमा बाँडेर हेर्छौँ। एउटा सर्ने समूहका रोगहरू, एउटा नसर्ने समूहका रोगहरू। अब सर्ने समूहका रोगहरू भन्नाले आकस्मिक रूपमा कुनै कीटाणुहरूका माध्यमबाट एक अर्कोमा सर्छ र त्यसले महामारीको स्वरूप लिन्छ। त्यति बेला कैयन अवस्थामा हाम्रा जीवनशैलीहरू राम्रा हुँदा हुँदै पनि आकस्मिक रूपमा यसरी आउने सरुवा रोगहरूले हाम्रो स्वास्थ्यमा प्रतिकूल प्रभाव पार्छ। जस्तो कि हामी कोभिड-19मा देख्यौँ। कोभिड-19 सरुवा रोगको रूपमा आयो र विश्वलाई एउटा चुनौतीका रूपमा देखियो। अब अर्को फेरि हामी के देख्छौँ भन्दा नसर्ने समूहका रोगहरू, जसमा क्यान्सर, मधुमेह, उच्च रक्तचाप, हृदय रोग, मोटोपन जस्ता रोगहरू जुन एक अर्कोमा सर्दैनन्, तर यिनीहरूले विश्वव्यापी रूपमा एकदमै ठुलो चुनौती खडा गरेका छन्। अहिले मैले भन्नुपर्दा जस्तो यहाँहरू सबैलाई थाहा छ, कोभिड-19को बेलामा हरेक दिन कतिजना मान्छे कोभिडका कारणले मर्नुभयो भनेर सूचना प्रसारण गर्थ्यो हरेक देशले। त्यसले गर्दा हामी आत्तिएका थियौँ। तर आजका दिनमा हेर्ने हो भने पनि कोभिड-19ले प्रतिदिन मर्ने मान्छेभन्दा बढी विश्वभरि हृदयाघातका कारणले, हार्ट एट्याकका कारणले धेरै मान्छे मर्छन्, आज पनि र त्यो दिनमा पनि। तर हामीले हृदयाघातले मरेका मान्छेहरू, मधुमेहले मरेका मान्छेहरू, क्यान्सरले मरेका मान्छेहरूको त हरेक दिन सूचना प्रसारित गर्दैनौँ नि, आज कतिजना मान्छेले यी रोगहरूका कारणले शरीर छोड्नु पर्यो या मृत्यु उपलब्ध भयो भनेर त कहीँ पनि सूचना प्रसारित गर्दैनौँ। त्यसले गर्दा हामीलाई यसका बारेमा जानकारी हुन्न, त्यसैले हामी यो ठुलो रोग हो जस्तो बुझ्दैनौँ। तर अहिले विश्वभरि हेर्ने हो भने नसर्ने रोगका कारणले मर्ने मानिसहरूको सङ्ख्या अत्यन्त ठुलो छ। त्यसमा एउटा क्यान्सर पनि हो र क्यान्सर मात्रै होइन, क्यान्सर मात्रैलाई हामी त्यो विकराल स्वरूपमा हेर्दैनौँ। हृदय रोग त्यत्तिकै धेरै जनसङ्ख्यामा फैलिएको छ, उच्च रक्तचाप त्यत्तिकै धेरै मान्छेहरूका बिचमा फैलिएको छ, मधुमेह त्यत्तिकै फैलिएको छ र रोगै नमानेको, एक किसिमले भन्दा रोगै नमानेको मोटोपन अहिले यी सबै रोगहरूलाई जन्माउने कारकका रूपमा फैलिएको छ। अहिले हामी मोटोपनलाई हेऱ्यौँ भनेदेखि त साना साना बच्चाहरूमा मोटोपनको झन् ठुलो स्वरूप देख्न पाइन्छ। हिजोका दिनमा हेऱ्यो भने, आजभन्दा 20 वर्ष अगाडिसम्म हेऱ्यो भने पनि 30 वर्ष मुनिका मान्छेहरूमा मोटोपन अत्यन्त कम थियो। अहिले विद्यालय जाने बच्चाहरूमा पनि मोटोपन बढेर गएको छ र मोटोपन आफैमा रोग नभएर पनि सबै नसर्ने रोगहरूलाई जन्माउने एउटा कारक तत्त्वका रूपमा या कारक अवस्थाका रूपमा हामी देख्न सक्छौँ। यसरी हेर्दा हामीले नसर्ने रोगहरू समग्र रूपमा कसरी जन्मिन्छन् र कसरी विकसित हुन्छन् र कसरी यसबाट जोगिन सकिन्छ भन्ने चिन्तन र व्यवहारलाई बुझ्नु जरुरी छ। र यसरी हेर्दा हामी यी नसर्ने रोगहरू, क्यान्सर र अन्य रोगहरू जुन नसर्ने स्वरूपका छन्, यिनीहरू सर्ने कारणहरूमा हाम्रो जीवनशैली सबैभन्दा बढी जिम्मेवार हुन्छ। जीवनशैली भन्नुको अर्थ हामी कसरी जिउँछौँ, कस्तो खाना खान्छौँ, कस्तो व्यायाम गर्छौँ, कस्ता सोच विचारहरू राख्छौँ, यसले बढी जिम्मेवारी निर्वाह गर्छ। अब अहिले मोटो रूपमा भन्यो भने क्यान्सर केले हुन्छ भन्यो भने सबले भन्ने शब्द एउटै हो, त्यो धुम्रपानले हुन्छ या मद्यपान, जहाँ रक्सी धेरै पिउनुको कारणले कलेजो र अन्य क्यान्सरहरू जन्मिन सक्छन्, या चुरोटहरू या धुम्रपानका माध्यमले, या आजभोलि कृत्रिम किसिमका धुवाहरू पनि त्यसका कारणले हुन सक्छ, या बाहिरको पर्यावरणीय प्रदूषणले हुन सक्छ, या घरभित्रैको प्रदूषण पनि हाम्रा लागि जिम्मेवार हुन सक्छ। अब यी विभिन्न कुराहरूले क्यान्सरजन्य रोगहरूलाई जन्माउँछ भन्ने कुरा त धेरै मान्छेले बुझेका छौँ, तर हामीले दैनन्दिन खाने सामान्य कुराहरू जसलाई स्वास्थ्य रक्षाको महत्त्वपूर्ण कुरा मानेका छौँ, तिनले पनि क्यान्सर जन्माउँछ कि, तिनले पनि नसर्ने यस्ता रोगहरू जन्माउँछ कि भन्ने बारेमा अत्यन्त चेतनाको कमी हामी देख्छौँ। र त्यसरी हेर्दा हामीले हाम्रो स्वस्थकर दीर्घ जीवन कसरी पाउने र यसका लागि के मुख्य कुराहरू होलान् त भन्ने बारेमा बुझ्नु जरुरी हुन्छ। र त्यसरी हेर्दा हामी स्वास्थ्यको दृष्टिमा के देख्छौँ भन्दा यदि हामीले तिनवटा कुरालाई मिलाउन सक्यौँ भने हामी धेरै यस्ता नसर्ने रोगहरूबाट जोगिन सक्छौँ। र अर्को सर्ने रोगहरू पनि जसको जीवनी शक्ति राम्रो छ, रोगसँग लड्ने जुन प्रतिरक्षा प्रणाली हो, हाम्रो शरीरमा जुन प्रतिरक्षा प्रणाली छ जसले अवसरवादी कीटाणुहरूको आक्रमणबाट जोगाउँछ, हो त्यस्तो प्रणालीलाई कसरी बलियो बनाउन सकिन्छ भनेर हेऱ्यो भने तिनवटा कुरालाई सबभन्दा मुख्य कुराका रूपमा हामी बुझ्न सक्छौँ। एउटा हो भोजनको व्यवस्थापन, अर्को हो व्यायामको व्यवस्थापन, अर्को हो तनावको व्यवस्थापन। यी तिनवटा कुरालाई यदि मिलाउन सकियो भने हामी स्वस्थकर दीर्घ जीवन पाउन सक्छौँ। त्यसमा पहिलो आधार भनेको भोजनको व्यवस्थापन हो। हामीले खाने खानेकुराहरू राम्रो भएनन् भने त्यति बेला हाम्रो स्वास्थ्य राम्रो बन्न सक्दैन। अहिले हामी विभिन्न कोणबाट भोजनको बारेमा हेर्न सक्छौँ। पहिलो कोण त अहिले हामी धेरै देशहरूमा यसको बारेमा चिन्ता र यसलाई कसरी समायोजन गर्ने भनेर सुरु भइसकेको छ। तर धेरै जसो देशहरूमा हेर्ने हो भने हामीले लोक भाषामा भन्नुपर्दा आलीदेखि थालीसम्म विष भरिएको छ। कृषि उत्पादनमा हामीले रासायनिक मल र कीटनाशक औषधिहरूको प्रयोगलाई बढाइरहेका छौँ। हाम्रो जैविक कृषि प्रणाली या पर्माकल्चर जस्ता परम्परागत कृषि प्रणालीहरूलाई छोड्दै गइरहेछौँ। अर्कोतिर त्यो उत्पादित वस्तुहरूको भण्डारण गर्ने, त्यसलाई राख्ने ठाउँहरूमा विषादीहरूको प्रयोगलाई बढाइरहेछौँ। त्यसपछि फेरि पाककलामा पकाउने र खाने तौर तरिकामा पनि विषादी या शरीरको गुणधर्म विरुद्ध शरीरलाई काम नलाग्ने किसिमका रसायनहरूको अत्याधिक धेरै प्रयोग गर्न थालेका छौँ, जसले गर्दा हामीले खाने खानेकुराहरू अत्यन्त घातक रूपमा देखिन थालेका छन्। अब यसलाई हेर्दा हामीले के देख्छौँ भन्दा एकातिर उत्पादनको क्षेत्रमा प्रयोग हुने विषादीहरू र कीटनाशक औषधिहरूमा कति हदसम्म हाम्रो हातमा छैन, त्यो एउटा राष्ट्रिय रूपमा सरकारले नै त्यसलाई नियमन गर्नेतिर जानुपर्ने हुन्छ। अनि कैयन कुराहरू त्यसका सरसफाई र विभिन्न तौर तरिकाबाट ती विषादीहरूको असरलाई कम गर्ने तरिका हामीले सिकेका छैनौँ, जसले गर्दाखेरि हामी त्यसबाट प्रभावित छौँ। दोस्रो, फेरि पाककलालाई पनि हामीले छोड्दै गयौँ। हाम्रो जुन परम्परागत खाना पकाउने चलन थियो ती चलनहरूलाई पनि छोड्दै गयौँ, जसले त्यहाँ कृत्रिम रसायनहरूलाई बढी हाम्रो भान्सामा प्रयोग गर्न थाल्यौँ। त्यसले पनि हाम्रो स्वास्थ्यलाई प्रभाव पारेको छ। यी कुराहरूलाई बुझ्न थाल्यौँ भने हामी फेरि बिस्तारै स्वास्थ्यको दिशातिर अगाडि बढ्न सक्छौँ। अहिले मैले यहाँहरूलाई भने क्यान्सरको सबभन्दा मुख्य कारक के हो भनेर भने यहाँहरूले प्रष्ट भन्नुहुन्छ धुम्रपान हो, किनकि विश्वभर चुरोट खायो भने क्यान्सर हुन्छ भनेर भनेको छ। तर चिनी बढ्ता खायो भने क्यान्सर हुन्छ भनेर त भनेको छैन। मैदा बढी खायो भने क्यान्सर हुन सक्छ या नसर्ने रोगहरू आउन सक्छन् भनेको छैन। हामी जति बढी प्रशोधित चिजहरू प्रयोग गर्न थाल्छौँ त्यति बढी हाम्रो शरीरको प्रतिरक्षा प्रणाली पनि कमजोर भएर जान्छ र फेरि रोगकारक तत्त्वहरू पनि बढेर जान्छ। जस्तो उदाहरणको लागि भनौँ, साना साना कुराहरू हामी चिनी र चिनीजन्य कुराहरू अहिले अत्याधिक रूपमा प्रयोग गर्छौँ। यहाँहरूले पनि थाइल्यान्डमा नुन चिनी जस्ता कुराको अत्याधिक प्रयोग हुन्छ। अब त्यस्ता कुराहरूलाई कसरी घटाउन सकिन्छ? चिनी र चिनीजन्य कुराहरू जुन हाम्रो स्वास्थ्यका लागि अत्यन्त घातक छन्। त्यही भएर कैयन अवस्थामा के पनि भनिएको छ भन्दाखेरि यी भर्खर मर्ने विषालु कुरा त होइनन्, तर चाहिँ स्वास्थ्य विज्ञानको दृष्टिले व्हाइट पोइजन या सेतो विषहरू भनेर भन्न थालिएको छ। एउटा मान्छेले प्रतिदिन बढीमा 2 चिया चम्चाभन्दा बढी चिनी खान ठिक छैन भनेर देखिएको छ अध्ययनले। तर अहिले हामी हेऱ्यौँ भने कति धेरै चिनी बिहानदेखि बेलुकासम्म प्रयोग गर्छौँ होला। एउटा उदाहरणको लागि भनौँ, देखिएर बढी प्रयोग हुने कुरा त एकातिर छ। हामीले चियामा चिनी प्रयोग गर्छौँ होला, कफीमा चिनी प्रयोग गर्छौँ होला, या अरू खानेकुरामा चिनी प्रयोग गर्छौँ होला, त्यो त प्रत्यक्ष देखिएको छ। तर हामीले प्रयोग गर्ने एनर्जी ड्रिङ्क नाम भएका या कोल्ड ड्रिङ्क्स नाम भएका विभिन्न उत्पादनहरू, जसमा जस्तो उदाहरणको लागि भनौँ, एउटा चियाको गिलासमा हामीले 1 देखि 1.5 चम्चा चिनी राख्यौँ भने प्रशस्त हुन्छ, धेरै गुलियो हुन्छ अझै। अब त्यही कुरा एक गिलास कोल्ड ड्रिङ्क्समा, मैले कुनै ब्रान्डको नाम लिन्न अहिले, कुनै एउटा कोल्ड ड्रिङ्क्समा या कुनै एउटा एनर्जी ड्रिङ्क्समा 6 देखि 7 चम्चा चिनी हुन्छ। भनेपछि कति धेरै चिनी हामीले प्रयोग गरिरहेको छौँ जुन हाम्रो स्वास्थ्यका लागि राम्रो छैन। भने अर्कोतिर हेऱ्यो भने एउटा त चिनी भयो, यसलाई जति घटाउन सक्यो हामी यस्ता नसर्ने रोगहरूबाट र अन्य स्वास्थ्य समस्याबाट जोगिन सक्छौँ। दोस्रो कुरा छ नुन। नुन नभइकन हाम्रा कुनै पनि खानेकुराहरू बन्दैनन्। सबै खानेकुरामा हामीले कुनै न कुनै रूपमा नुनको प्रयोग गर्छौँ। अब हाम्रो स्वास्थ्यको दृष्टिले भन्यो भने एउटा मान्छेका लागि 24 घन्टामा करिब करिब 1.5 देखि 2 ग्राम नुन चाहिन्छ, त्योभन्दा धेरै चाहिन्न। भने हामीले प्रयोग गर्ने खानेकुराहरूमा नुनको औसत मात्रालाई हेर्ने हो भने 20 देखि 30 ग्रामसम्म एउटा मान्छेले नुन खान्छ भन्ने कुरा हाम्रा जस्ता मुलुकमा, मैले हाम्रा जस्ता मुलुक किन भनेको छु भन्दा नेपाल र थाइल्यान्डका कति कुराहरू खाद्य शैली मिल्दाजुल्दा पनि छन्, हामीले प्रयोग गरेका छौँ। जस्तै एकछिनलाई सम्झ्यौँ, एक ठुलो कचौरा दालमा जति नुन राख्छौँ हामीले, त्यति नुन त हामीले 1-1.5 चम्चा दालमोठ, नमकिन, पापड जस्ता कुरा प्रयोग गऱ्यौँ भने खान्छौँ।
हामीले नुनिला खानेकुराहरू, नुनिला नमकिन होला, दालमोट होला, पापड होला या अरू केही होला, यस्ता चिजहरूमा हुने जति नुनिलो भयो भने न हामी दाल खान सक्छौँ न तरकारी खान सक्छौँ। तर पनि हामी यस्ता कुराहरूले गर्दा या पुराना अचारहरू होला, अरू केही कुरा होला जसले नुनको मात्रा अत्याधिक प्रयोग गर्छौँ। जस्तो थाइल्यान्डका केही थाई समुदाय बिचमा पनि मैले देखेको छु कि उनीहरू आफ्ना खानेकुरामा नुन र चिनी दुइटै कुरा मिसाउँछन् र धेरै प्रयोग गर्छन्। अब यस्ता कुराले के भन्दा नुन पनि हाम्रो बडीमा 4 देखि 5 ग्रामसम्म जाँदा स्वास्थ्यमा असर त गर्छ, तर धेरै ठुलो असर नगर्न सक्छ। तर त्योभन्दा धेरै भयो भने त्यसले धेरै ठुलो असर गर्छ। त्यही कुरालाई हामी नुनलाई घटाउँदै कम गर्न सक्यौँ भने या नुन भएको खानेकुरालाई दिनमा 2 पटकभन्दा बढी खान हुन्न भन्ने चिन्तनलाई विकास गर्न सक्यौँ भने, चिनीलाई घटाउन सक्यौँ भने, जस्तो कि हामी कफी पिउँदा चिनी र दुध नभएको कफी पिउन सक्यौँ भने, किनकि थाइल्यान्डमा अत्याधिक कफीको प्रयोग हुन्छ, त्यस्ता कुराहरूलाई गर्न सक्यौँ भने, चिया पिउने ठाउँमा दुध र चिनीलाई घटाएर ग्रिन टीहरूलाई पिउन सक्यौँ भने त्यसले हाम्रो स्वास्थ्य रक्षामा मद्दत पुर्याउन सक्छ। चिनीजन्य कुरा। अब अर्को आउँछ सबभन्दा धेरै हामीले प्रयोग गर्ने कुरा भनेको मैदा। गहुँका धेरै किसिमका स्वास्थ्यमा प्रभाव पार्ने कुराहरू छन्, त्यसमा पनि हाम्रो खानेकुराहरूमा जति धेरै रेसा बोक्राहरू भयो, बोक्रा भएको चिज या रेसाहरू फाइबर भएको चिज बढी भयो, त्यति हाम्रो स्वास्थ्य राम्रो बन्छ। कैयन अवस्थामा त के देखिएको छ भन्दा पेटका क्यान्सरहरूमा र पेटका रोगहरूमा सामान्य ग्यास्ट्राइटिस, एसिडिटी, अल्सर, कन्स्टिपेसन, कब्जियत हुने कुरा होला या पाइल्स, फिस्टुला जस्ता कुरा होलान्, दिशामा रगत आउने या दिशा गर्ने ठाउँमा घाउहरू हुने जस्ता कुराहरू होलान् या पेटको माथिल्लो भागमा हुने घाउहरू, अल्सरहरू होलान्। यिनीहरूमा रेसा बोक्राको कमी हुने मान्छेहरूमा सबभन्दा धेरै देखिएको छ। र विश्वमा देखिने पाचन प्रणालीका क्यान्सरहरूमा ठुलो आन्द्राको क्यान्सर सबभन्दा धेरै पाइन्छ, कोलन क्यान्सर। अब यसमा सबभन्दा बढी जिम्मेवार केही छ भने त्यसमा रेसा बोक्राहरू नभएको प्रशोधित खानेकुराहरूको प्रयोग गर्ने मान्छेहरूमा सबभन्दा धेरै पाइएको छ। भने हामीले त्यही कुरालाई पनि मैदा प्रयोग गर्नुभन्दा, सेतो गहुँको पिठो प्रयोग गर्नुभन्दा त्यो चोकर सहितको मोटो पिठो प्रयोग गर्न सक्यौँ भने हाम्रो स्वास्थ्यलाई अझ राम्रो हुन्छ, किनकि हामीले त्यहाँ रेसा बोक्रा धेरै पाउँछौँ। यसै हेर्दा पनि गहुँमा फेरि धेरै किसिमका यस्ता तत्त्वहरू छन् जसले हाम्रो स्वास्थ्यमा असर पारिरहेको छ, जस्तो कि ग्लुटिन जस्ता चिजहरू छन् जुन चाहिँ हाम्रो पाचन प्रणालीलाई अस्वस्थ बनाउन मद्दत गर्छ। त्यसमा पनि अझै रेसा बोक्रा हटाएर बनेको त्यो सेतो मैदा र त्यसबाट बनेका खानेकुराहरू, त्यसमा पाउरोटी होलान्, कुकिज होलान् या अरू केही होलान्। अब यस्ता कुराहरू पनि हाम्रो नसर्ने रोग ल्याउन, पेटका रोग ल्याउन र कैयन किसिमका क्यान्सरहरू जन्माउन पनि जिम्मेवार देखिन्छ। अब यसलाई हामीले त्यसरी हेर्दैनौँ। मैदाका खानेकुरा खाँदा या पाउरोटीहरू या कुकिजहरू, बिस्कुटहरू प्रयोग गर्दा हामीले कहिले सोच्छौँ र यी कुराहरू सोच्दैनौँ भन्दा यस्ता कुराहरूमा पनि हाम्रो सजगता जरुरी छ। अर्कोतिर हेऱ्यो भने जति सक्यो प्राकृतिक स्वरूपको चिल्लोहरूको प्रयोग गर्नुपर्छ। जस्तो कि अहिले मैले सेतो समूहका कुरा गरिरहेको छु। चामलहरू प्रयोग गर्दा पनि सकिन्छ भने सेतो चामलभन्दा ब्राउन राइसहरू, खैरो चामल जसलाई पलिस नगरेको होस्, त्यस्तो चामल प्रयोग गर्न सक्यौँ भने त्यो राम्रो हो। त्यस्तै अब अहिले सबभन्दा धेरै प्रयोग हुने चिल्लोमा वनस्पति घिउ, वनस्पति घिउको प्रयोग अत्याधिक रूपमा हाम्रा जस्ता देशहरूमा हुन्छ, जुन हाम्रो स्वास्थ्यका लागि कतै पनि राम्रो छैन। त्योभन्दा त तेल धेरै राम्रो छ या शुद्ध घिउ मिल्छ भने घिउ राम्रो छ।
तर वनस्पति तेल या वनस्पति घिउ के सरी वनस्पति घिउ चाहिँ हाम्रो स्वास्थ्यका लागि राम्रो छैन। तर हाम्रा जति पनि यस्ता तयारी खानेकुराहरू या होटलमा बन्ने खानेकुराहरू छन्, यिनीहरूमा यस्ता खालका वनस्पति जन घिउको प्रयोग गरिएको हुन्छ, जसलाई नेपाली भाषामा नेपालतिर भन्न पर्यो भने यो वनस्पति घिउको जम्मै समूहलाई डाल्डा घिउ भन्ने चलन छ। यो किन भन्दा डाल्डा भन्ने नामबाट पहिलो पटक आएको कारणले हामी कहाँ त्यो नामलाई बढी प्रयोग गरिन्छ। तर वनस्पति घिउ हाम्रो स्वास्थ्यका लागि राम्रो छैन, तर पनि धेरै ठाउँमा यस्ता कुराहरू प्रयोग गरिन्छ। त्यस्तै अर्को छ, स्वादलाई बढाउन हाम्रा मसलाहरू औषधीय गुणयुक्त थिए। नेपाली भान्साको कुरा गर्ने हो भने नेपाली भान्सामा आजभन्दा 50-60 वर्ष अगाडिसम्म, नेपाली भान्सा मैले किन भनेको छु भन्दा नेपालको भोजन संस्कृति या भान्सा संस्कृति विश्वकै उत्कृष्ट संस्कृति मध्येको एउटा हो। हामी कहाँ ज्वानो जिरादेखि लिएर केसरसम्म करिब करिब पनि 106-7वटा मसलाहरू त हाम्रो भान्सामा प्रयोग हुन्थ्यो। तर अब हामीले नेपालमा पनि छोडिसकेका छौँ भने नेपाल बाहिर बसेका नेपालीहरूका बिच पनि त्यो कुरा हराइसकेको छ। र अब हामी अहिले सबभन्दा बढी हाम्रा देशहरूमा पनि छ, यता नेपालतिर पनि छ भने थाइल्यान्डमा पनि छ, मोनोसोडियम ग्लुटामेट, जसलाई चाहिँ लोक भाषामा अजिनोमोटो या अजिनोमोटो भनेर भनिन्छ। चिनी जस्तै देखिने सेतो क्रिस्टलका रूपमा, तपाईँहरूले थाई भाषामा के भन्नुहुन्छ, अजिनोमोटो या अजिनोमोटो, यो चाहिँ यसको लोक शब्द हो भने मोनोसोडियम ग्लुटामेट भन्छ। यसको अत्याधिक प्रयोगले अत्यन्त धेरै क्षति पुर्याउँछ शरीरमा र कैयन अवस्थामा क्यान्सर जनित कुराहरूलाई प्रेरित पनि गर्छ। अब हेऱ्यो भने थाइल्यान्डका हरेक होटलहरूमा बन्ने तरकारीदेखि सुपसम्म अजिनोमोटो बिना बन्दैनन्, मोनोसोडियम ग्लुटामेट बिना बन्दैनन्। त्यो मैले प्रत्यक्ष रूपमा देखेको छु। भने यस्ता कुराहरू जसलाई हामीले घटाएर प्राकृतिक मसलाको प्रयोगलाई बढाउन सक्यौँ भने, यो जिरा होला, ज्वानो होला, धनियाँ होला, अरू केही होला, परम्परागत मसलाहरूलाई बढाउन सक्यौँ भने हाम्रो स्वास्थ्यलाई रक्षा गर्न सक्छ। हाम्रो जुन परम्परागत मसला थिए, चाहे त्यो लसुन होला, अदुवा होला, प्याज होला, जिरा होला, धनियाँ होला, यस्ता कैयन हाम्रा प्राकृतिक मसलाहरू जसमा चाहिँ रोगसँग लड्ने, इन्फ्लामेसनहरूलाई घटाउने, क्यान्सर जन्ने कुरा, एन्टी क्यान्सर प्रपर्टिज भन्छ, क्यान्सर हुन नदिने खालका तत्त्वहरू यसमा प्रशस्त पाइन्छ। भने यस्ता कुरालाई हामीले छोड्दै गयौँ। किन छोड्दै गयौँ भन्दा यो केही महँगो पनि छ। यी जिरा धनियाँ प्राकृतिक मसलाहरू भन्दा त त्यो अजिनोमोटो सस्तो छ नि त, त्यसले गर्दा हामी त्यसलाई प्रयोग बढायौँ। अनि थोरै राखे पनि त्यसले स्वाद मिठो बनाइदिन्छ, जसले गर्दा हामी त्यतातिर आकर्षित भयौँ। भन्दा यस्ता कुराहरूलाई खानामा घटाउँदै गयौँ भने हाम्रो खाना स्वस्थकर बन्दै जान्छ। र मसलाहरूको प्रयोग गर्दा पनि सकेसम्म हामीले दैनन्दिन रूपमा तयार गर्ने, यहाँहरूका पनि आमाहरू, हजुरआमाहरूले भान्सामा दिनदिनै जिरा धनियाँ अदुवा लसुन पिसेर तरकारीमा मिसाउनुहुन्थ्यो होला। तर अब हामी कहाँ पुग्यौँ भन्दाखेरि त्यही अदुवा लसुनको पनि पेस्ट प्याकेटमा बन्द भएको डिपार्टमेन्टल स्टोरबाट किनेर ल्याउँछौँ। अब त्यस्ता कुरा पनि 1 महिना होला, 3 महिना होला, 6 महिना होला, 1 वर्ष होला, त्यसलाई डिब्बाभित्र सुरक्षित राख्न त थुप्रै खालका रसायनहरू, प्रिजर्भेटिभहरू र अन्य रसायनहरू मिसाइएको छ नि, जुन हाम्रो स्वास्थ्यका लागि राम्रा छैनन्। ताजा लसुन खानु र लसुनको पेस्ट बजारबाट किनेर लिएर आएर खानुमा त धेरै अन्तर छ नि त। हो, यी कुराहरूलाई हामीले यदि बुझ्न सक्यौँ भने हाम्रो स्वास्थ्य राम्रो बन्छ। हाम्रो खानपानको तौर तरिकालाई बदल्न सक्यौँ भने, खानालाई पकाउने तरिकाहरूलाई बदल्न सक्यौँ भने र घरेलु खानालाई बढाउन सक्यौँ भने, जस्तो मैले सधैँ एउटा सूत्र भन्ने गर्छु, 3H को फर्मुला भन्छु। 3H भने के हो भन्दा जुन मान्छे होम टु होटल भयो त्यो होटल टु हस्पिटल हुन्छ।
अब जति बढी होटललाई घटाएर होमतिर फर्काउन सक्नुभयो त्यति तपाईँ हस्पिटलभन्दा टाढा जान थाल्नुहुन्छ। घरमा बनाएको आफ्नो प्राकृतिक खाना, होटलमा त स्वाद र सन्तुष्टिलाई बढ्ता ध्यान दिइन्छ नि स्वास्थ्यलाई भन्दा। तपाईँलाई कति मिठो रूपमा खान दिने भन्ने कुरामा ध्यान दिइन्छ, कति स्वस्थकर दिने भन्ने कुरामा बिरलै ध्यान पुर्याइएको हुन्छ। सरकारी नीति नियमहरूले कडाइ गर्दा गर्दै पनि स्वाद बढाउनका निम्ति कागती राख्ने ठाउँमा कागती नहुन सक्छ, त्यहाँ अमिलो कुनै रसायन हुन सक्छ, त्यहाँ लसुन प्याजको फ्लेभर दिनका निम्ति अरूको छुट्टै कुनै रसायन हुन सक्छ, त्यहाँ रङ राम्रो बनाउनका निम्ति बेसार राख्ने ठाउँमा या अरू कुरा राख्ने ठाउँमा अरू कुनै रङ राखिएको हुनसक्छ, जुन हाम्रा स्वास्थ्यका लागि राम्रा छैन। त्यही भएर मैले 3H को फर्मुला भन्छु। हुन त अहिले होटल को जीवनबाट अहिलेका ठुला सहरहरू टाढा बस्न गाह्रो छ, तर पनि कैयन अवस्थामा हामीले आफ्ना ती जीवन पद्धतिहरूलाई बदल्न सक्यौँ भने, बढीभन्दा बढी घरमा बनाएको खानेकुरालाई प्राथमिकतामा राख्न सक्यौँ भने, उदाहरण लागि भन्नु हप्तामा 7 दिन होटलमा खानु पर्थ्यो भने 6 दिन बनाउन सक्यौँ भने, 5 दिन बनाउन सक्यौँ भने, 4 दिन बनाउन सक्यौँ भने पनि हाम्रो स्वास्थ्य राम्रो हुँदै जान्छ भन्ने कुरा बुझ्नुपर्छ। र यो कुरा बिर्सनुहुन्न, home to hotel, hotel to hospital, यो कुरालाई बिर्सनुहुन्न। यदि यस्तो गर्न सक्यौँ भने स्वास्थ्य राम्रो हुन्छ। अर्को कुरा, हामीले खानेकुराको कुरा गरिरहँदा अर्को हामीले नबुझी नहुने कुरा के हो भन्दा जङ्क फुड र फास्ट फुडलाई जति घटाउन सक्यौँ त्यति हाम्रो स्वास्थ्य राम्रो हुन्छ। एउटा सूत्र यहाँहरूले नभुल्नु होला, फास्ट फुड फास्ट डेथ, यो कुरा नभुल्नु होला। किन भन्दा जति धेरै फास्ट फुडको प्रयोग गर्नुहुन्छ त्यति नै धेरै फास्ट डेथ पनि हुन्छ, रोग पनि त्यति नै धेरै बढ्छ र आयु पनि त्यति नै बढी क्षय हुन्छ। किनकि तयारी भोजनहरूमा विभिन्न किसिमका कृत्रिम रसायनहरूको प्रयोग गरिन्छ, जुन कुरा हाम्रा लागि राम्रो छैन, हाम्रो स्वास्थ्यका लागि राम्रो छैन। बढीभन्दा बढी प्राकृतिक खानेकुराहरूमा हामी जोड दिन सक्यौँ भने त्यसले बढी फाइदा पुर्याउँछ। जस्तो उदाहरण लागि भन्नु, बोतलमा बन्द भएको जुस पिउनुभन्दा भर्खर फलफुललाई पेलेर निकालेको जुस राम्रो, तर त्यो जुसभन्दा सिङ्गो फलै खानु त्योभन्दा धेरै गुणा राम्रो। अब यसरी हामीले बुझ्न सुरु गऱ्यौँ भने हाम्रो स्वास्थ्य राम्रो हुन थाल्छ। अर्को कुरा के बुझ्न जरुरी छ भन्दा अब विश्व बजार एक ठाउँमा आइपुगेको अहिलेको वर्तमान अवस्था हो, जसले गर्दा हामी बाह्रै महिना बाह्रै किसिम सबै किसिमका खानेकुराहरू प्राप्त गर्न सक्छौँ। तर पनि हामीले के सोच्न पर्छ भन्दा सकेसम्म एउटा सूत्र छ, रिजनल एन्ड सिजनल, जति सकिन्छ त्यही भूगोलमा पाइने खानेकुराहरूलाई बढी जोड दिने। जस्तो तपाईँहरू थाइल्यान्डमा हुनुहुन्छ, थाइल्यान्डमा पाइने खानेकुराहरूलाई पहिलो प्राथमिकतामा राख्ने, बाहिरबाट आउने कुराहरूलाई खाँदै नखानुहोस् भन्दिनँ मैले, तर त्यो प्राथमिकतामा रहनुहुन्न। अर्को सिजनल, जुन सिजनमा जुन कुरा बढी पाइन्छ त्यो कुरालाई बढी प्रयोग गर्ने बानी बसाल्ने। यो सिजनमा सुन्तला धेरै छ बजारमा, सुन्तला धेरै प्रयोग गर्ने। अर्को सिजनमा हुनसक्छ आउने महिनामा अम्बा धेरै होला, अम्बा प्रयोग गर्ने। अर्को सिजनमा स्याउ बढी होला, स्याउ प्रयोग गर्ने। हामीले यो रिजनल एन्ड सिजनल यो सूत्र भनेको अन्तर्राष्ट्रिय रूपमा गरिएका अध्ययनहरूले देखाएको कुरा मैले यहाँहरूलाई भनिरहेको छु। यो यदि विचार गरियो भने, जस्तो उदाहरण लागि भन्नु, यो 2 महिना थाइल्यान्डमा अम्बा निस्किरहेको थियो। अब यो 2 महिना त बोटबाट टिपेर सोझै बजारमा आएको हो नि त्यो अम्बा भने, अब यही अम्बा 4 महिनापछि पनि थाइल्यान्डको बजारमा त हुन्छ। त्यो बेलामा त त्यो 4 महिनापछि त त्यहाँ फलिरहेको छैन नि। त्यो बेलामा त्यसलाई सुरक्षित राख्नका निम्ति जुन रसायनहरूको प्रयोग गरिन्छ ती हाम्रो स्वास्थ्यका लागि हितकर हुन्नन्। त्यसैले यो रिजनल एन्ड सिजनल भन्नुको अर्थ यो हो। यसरी हामीले यी कुराहरूलाई पनि विचार पुर्यायौँ भने हाम्रो स्वास्थ्य धेरै राम्रो भएर जान्छ। र अर्को कुरा, सकेसम्म हामी एकदमै कडा खालका काम गर्छौँ, दिनभर पसिना बगाएर धेरै कठिन खालका काम गर्नुपर्छ, त्यस्तो बेलामा एक किसिमको चिन्तन विकास गर्नुपर्छ। अर्कोतिर हेऱ्यो भने हामी यदि कुनै पसलभित्र बसेर काम गर्छौँ, कुनै घरभित्र बसेर काम गर्छौँ, धेरै शारीरिक श्रमभन्दा पनि हामी सरल किसिमले गर्ने काम गर्छौँ भने बिहान र बेलुका अन्न भएको खानेकुरा खायौँ भने दिनभरको खानेकुरामा फलफुल, सलाद जस्ता कुराहरू नास्ताका रूपमा आयो भने त्यो राम्रो हो। तर कैयौँ अवस्थामा हामी के गरिरहेका हुन्छौँ भन्दाखेरि पटक पटक अन्न भएका खानेकुराहरूलाई बढी प्राथमिकतामा राखिरहेका हुन्छौँ। यसले पनि हाम्रो स्वास्थ्यलाई बिगार्न मद्दत गरिरहेको हुन्छ। भने यी कुराहरूलाई पनि हामीले ध्यान दियौँ भने बढीभन्दा बढी हरियो सागपात, तरकारी, फलफुल, सलाद जस्ता कुरालाई हाम्रो खानाको मुख्य हिस्सा बनाउन सक्यौँ भने त्यसले हाम्रो स्वास्थ्यलाई राम्रो बनाउन मद्दत गर्छ। अहिले त कैयन अध्ययनहरूमा के देखिया छ भन्दा क्यान्सर भइसकेका बिरामीहरूलाई, अब यो क्यान्सर यस्तो रोग हो, हामी क्यान्सरको पनि कुरा गरिरहेका छौँ सँगसँगै, अहिले क्यान्सर यस्तो रोग हो सामान्यतया यो पहिलो या दोस्रो चरणमा भेटिँदैन, यो तेस्रो या चौथो चरणमा गएर भेटिन्छ जति बेला जटिल भइसकेका हुन्छ। पहिलो चरणमा भेटियो भने या दोस्रो चरणमा भेटियो भने धेरै हदसम्म उपचार गरेर निको बनाउन या आयु लम्ब्याउन सकिन्छ। अनि तेस्रो या चौथो चरणमा पुगेर भेटियो भने धेरै अवस्थामा निको बनाउन गाह्रो हुन्छ। र त्यसमा पनि आधुनिक चिकित्साको दृष्टिले हेर्ने हो भने क्यान्सरका लागि गरिने उपचारहरूमा बढी गरेर किमोथेरापी, रेडियोथेरापी र सर्जरीहरू बढी प्रयोग गरिन्छ। यी पनि 100% सुरक्षित छैनन् र 100% निको पार्न सक्छ भनेर भन्न सकिन्न। हो, यस्तो कुराहरूमा यदि हामी जीवनशैलीलाई बदल्यौँ भने हरियो सागपात, तरकारी, फलफुल जस्ता भिटामिन र खनिज लवणहरू धेरै पाइने, रेसा बोक्राहरू धेरै पाइने र हाम्रो शरीरभित्र गइसकेपछि शरीरलाई फाइदा पुर्याउने खालका ब्याक्टेरियाहरूलाई बढाउने, गुड ब्याक्टेरियाहरूलाई बढाउने खालका खानेकुराहरूलाई बढाउन सक्यौँ भने फेरि यसमा अत्यन्त राम्रो नतिजा देखिन्छ। तर यो केवल क्यान्सर लागिसकेकालाई मात्रै होइन, क्यान्सर हुन सक्ने सम्भावित अवस्थाका मान्छेहरू या क्यान्सरको उपचार गरिरहेका मान्छेहरूमा पनि यी कुराहरूले फाइदा पुर्याउँछ। अनि अरू नसर्ने समूहका रोगहरू जस्तो मैले अगाडि पनि भनिसकेँ, मुटुको रोग होला। मुटुको रोग भन्ने बित्तिकै हामीले विशेष रूपमा भन्ने मुटुमा रगत लैजाने करोनरी धमनीहरू साँगुरिएर हुने हृदयाघात, जुन विश्वमा सबभन्दा धेरै समस्याका रूपमा देखिन्छ, त्यसका लागि भनेको। अर्को उच्च रक्तचाप होला या मधुमेहका बिरामीहरू, डायबिटिजका बिरामीहरूका लागि होला या मोटोपनका बिरामीहरूका लागि होला। हो, यस्तो बेलामा पनि यो खाद्य शैली सबैभन्दा बढी महत्त्वपूर्ण हुन्छ। र यी नसर्ने रोगहरूका साथसाथमा सर्ने रोगहरूलाई पनि रोक्नका लागि यस्ता खाद्य शैलीहरू हाम्रा लागि बढी महत्त्वपूर्ण हुन्छ। र अर्को कुरा, धेरै तारे भुटेको, अमिलो पिरो र तयारी खानेकुराहरू हाम्रा लागि हितकर छैनन् र ती कुराहरूलाई जति घटाउन सकिन्छ त्यति हाम्रो स्वास्थ्यको स्तर राम्रो बनाउन सकिन्छ। यस्ता साना साना कुराहरूलाई यदि हामीले बिस्तारै बिस्तारै विचार पुर्यायौँ भने अहिले फेरि यहाँहरूलाई लाग्ला कि हामी व्यस्त जीवनशैलीमा छौँ र संसारभरिका सबै मान्छेहरू व्यस्त जीवनशैलीहरूमा हुनुहुन्छ। हुँदा हुँदै पनि व्यस्त मात्रै हुने कि अस्तव्यस्त हुने, अब त्यो कुरा बुझ्न जरुरी छ। र अर्को कुरा, हाम्रो शरीर स्वास्थ्य भनेको सबैभन्दा ठुलो कुरा हो। तपाईँसँग अहिले खरबौँ रुपियाँ भएर पनि यदि स्वास्थ्य राम्रो भएन भने, तपाईँसँग ठुला ठुला पद प्रतिष्ठा भएर पनि स्वास्थ्य राम्रो भएन भने त फेरि त्यो मूल्यवान छैन नि त। त्यसो हुँदाखेरि स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राखेर हामीले सोच्यौँ भने हाम्रो खाद्य शैलीलाई कसरी राम्रो बनाउन सकिन्छ यसमा चिन्तन गर्नु जरुरी छ। यो संक्षेपीकृत रूपमा मैले यो भोजनको व्यवस्थापन भन्ने कुरामा मैले यी कुराहरू यहाँहरूका अगाडि राखेँ। तर अब भोजनको व्यवस्थापन भन्ने चिज त यस्तो कुरा हो अहिलेको हाम्रो समाजमा कि यसका लागि बिहानदेखि बेलुकासम्म बोल्यो भने 6 महिना बोले पनि सकिन्न। यति धेरै कुराहरू अब हामीले सोच्नुपर्ने भएको छ। अहिले विश्वभरिका खोज र अनुसन्धानलाई हेर्ने हो भने वनस्पतिजन्य भोजनहरू सबैभन्दा बढी सुरक्षित छन्, प्राणीजन्य भोजनहरू असुरक्षित छन्। अब यो भनिरहँदा प्राणीजन्य भोजनहरूमा पनि विभिन्न तहका बारेमा कुरा भइरहेको छ। अब प्राणीजन्य भोजन भन्ने बित्तिकै यहाँहरूले पनि सुन्नुभएको होला, अहिले विश्वको ठुलो जनसङ्ख्या शाकाहारी हुनेतिर होइन, पूर्ण शाकाहारी हुनेतिर। भेजिटेरियन भन्ने शब्द त अब पुरानो पुरानो हुन थालिसक्यो, अब त भिगन भन्ने शब्द आइसक्यो, जसले के भन्छ भन्दा दुध दही पनि नखाने भन्छ। माछा मासु अन्डा कुरा त परको कुरा भयो, दुध दही पनि नखाऊ भन्छ। किन भन्छ भन्दाखेरि प्राणीजन्य भोजनले धेरै खालका नसर्ने रोगहरूलाई जन्माएको छ, त्यसमा क्यान्सर पनि एउटा हो, मुटु रोग पनि एउटा हो र यस्तै अरू पनि हो। भन्दा अहिले विश्वमा ठुलो जनसङ्ख्या खालि हामीले धर्म संस्कृतिको दृष्टिले मात्रै शाकाहारी हुने कि मांसाहारी हुने भनेको होइन। अब त स्वास्थ्य विज्ञानको दृष्टिले पनि यहाँहरू धेरै पढेका भाइ बहिनीहरू हुनुहुन्छ, यहाँहरूले नेटमा सर्च गरेर हेर्नुभयो भने अहिले भिगन को क्षेत्रमा या प्राणीजन्य भोजन केही पनि नखाने, माछा मासु अन्डा दुध दही केही नखाने, खालि वनस्पति रुख बिरुवाबाट पाइने खानेकुरा मात्रै खाने विषयमा सयौँ सयौँ अनुसन्धानहरू पाइन्छ, रिसर्चहरू पाइन्छ। भने यो किन यी कुराहरू अगाडि आए भन्दा यसमा धेरै कुराहरूले काम गरेका छन्, जुन अहिले यो छोटो समयमा मैले यहाँहरूका अगाडि कति कुराहरू राख्न सक्दिनँ, किनकि एउटा एउटा विषयमाथि धेरै लामो बोल्यो भने मात्रै बुझ्न सकिन्छ। भने यसरी भोजनका शैलीहरूलाई सुधार्नु र जति सकिन्छ स्वस्थकर बनाउनु यो पहिलो आवश्यकता हो, जसले हाम्रो स्वास्थ्यलाई राम्रो बनाउन सक्छ। र यसमा अब भोजनको व्यवस्थापनमा अन्तिममा अहिले मैले यति कुरा भनिरहेका कुराहरूलाई केन्द्रीकृत गरेर भन्नु पर्यो भने सबभन्दा पहिलो ध्यान दिनुपर्ने कुरा जति सकिन्छ फास्ट फुड र जङ्क फुडबाट जोगिने, फास्ट फुड फास्ट डेथ यो कुरा सम्झिने, जति सकिन्छ प्राकृतिक खालका खानेकुराहरूलाई बढीभन्दा बढी आफ्नो खानेकुरामा जोड्ने। दोस्रो कुरा फलफुल, हरियो सागपात, तरकारी, सलाद जस्ता कुराहरूलाई मुख्य खानेकुरा बनाउने। तेस्रो कुरा चिनी, नुन, अजिनोमोटो, मैदा, सेतो चामल, वनस्पति घिउ जस्ता कुरालाई जति सकिन्छ घटाउने। अर्को चिल्लोमा पनि तपाईँहरू बजारमा किन्न जाँदा तेलहरू पनि रिफाइन लेखिया छ भने त्यो नकिन्ने। अब अहिलेको भाषामा भन्दा भर्जिन आयलहरू प्रयोग गर्ने, बढी प्रशोधित नगरिएका। यी प्रशोधित गरिएका तेलहरू अत्यन्त हानिकारक छन्, चाहे त्यो तोरीको तेल होस्, सूर्यमुखीको तेल होस्, मकैको तेल होस् या अरू पनि। भर्जिन आयलहरू राम्रो हो। भर्जिन भनेको हाम्रो पुरानो नेपाली भाषामा भने कोलमा पेलेको तेल, ती राम्रा हुन्। तर रिफाइन गर्ने बित्तिकै त्यसलाई प्रशोधित गर्नका निम्ति जुन कुरा प्रयोग गरिन्छ तिनै कुराले भोलि मुटुको रोग, क्यान्सर जस्ता समस्याहरू जन्माउन मद्दत गर्छन्। अर्को चिल्लोलाई जति सकिन्छ कम तताउने कुरालाई ध्यान दिने। जस्तो कि हामी होटलहरूमा त देख्छौँ नि, अहिले त्यही तेलमा पकायो, समोसा होला, पकौडी होला या अरू कुनै तार्ने कुराहरू होलान्, भुट्ने कुराहरू होलान्, या चाहिँ खानेकुरा पकाउँदा पटक पटक त्यही तेलको प्रयोग गरिन्छ। हो, त्यस्ता तेलहरू हाम्रो यस्ता समस्याहरू पैदा गर्न मद्दत गर्छन्।
त फेरि यो भनिरहँदा तपाईँहरूले त्यस्तो पकौडी जस्ता या समोसा जस्ता या फ्रेन्च फ्राईहरू जस्ता या अन्य यस्ता परिकारहरू खाँदै नखानुहोस् भनेको होइन। घरमा थोरै तेलमा बनाउनुहोस्, खानुहोस्, फेरि त्यो तेललाई तुरुन्तै अरू कुरामा प्रयोग गर्नुहोस्। तर होटलले त्यस्तो गर्दैन नि। आज त्यही कराईमा पकाउँछ, भोलि त्यसै पकाउँछ, पर्सि त्यसै पकाउँछ, त्यसै चिल्लो थप्दै जान्छ। चिल्लो जति बढी जल्यो, जति धेरै पटक ततायो, जति धेरै तापक्रममा ततायो, त्यसले हामीलाई विभिन्न नसर्ने रोग जन्माउँछ। त्यसमा पनि मुख्य रूपमा मुटुको रोग र क्यान्सर, पेटका रोगहरू जन्माउन मद्दत गर्छ। हो, यस्ता कुरामा हामीले ध्यान दियौँ भने हाम्रो स्वास्थ्य राम्रो हुन्छ। यो पहिलो कुरा भयो भोजनको व्यवस्थापन। अब दोस्रो चाहिँ व्यायामको व्यवस्थापन। अब यहाँ व्यायाम भन्ने बित्तिकै हामीले खालि शरीरको गतिविधि मात्रै भन्ने बुझ्नुहुन्न र व्यायामको कुरा गर्दा तपाईँहरूलाई जे अनुकूल हुन्छ त्यो कमसेकम दिनमा 1 घन्टा शारीरिक गतिविधि जरुरी हुन्छ र त्यसमा घुम्ने कुरा होला, पैदल हिँड्ने कुरा, मर्निङ वाक या नभए इभिनिङ वाक जे गर्न सकिन्छ त्यो होला, या अन्य किसिमका व्यायामहरू होला। आफ्नो उमेर र अवस्था अनुसार जिम पनि जान सकिन्छ, एरोबिक्समा जान पनि सकिन्छ, जुम्बामा जान पनि सकिन्छ, या ताइची, चिगङ जस्ता व्यायामहरू पनि छन्, त्यसमा पनि जान सकिन्छ। तर अहिले विश्वमा गरिएका अध्ययनहरूमा के देखिएको छ भन्दा सबैभन्दा वैज्ञानिक व्यायाम पद्धति भनेको योग हो। योगमा आसन, प्राणायाम, ध्यान जस्ता विधिहरू छन्। अब अहिले त थाइल्यान्डमा पनि योगाको अत्यन्त धेरै प्रचार भइरहेछ, धेरै बढिरहेछ। तपाईँहरूले पनि योगा सिक्नुभयो र यसलाई नै व्यवसाय बनाउनु भयो भने पनि थाइल्यान्ड एकदम राम्रो बजार हो। तपाईँहरूले योगा सिकेर योगाको सेवा दिन थाल्नुभयो भने पनि थाइल्यान्डको बजारमा पुरै नेपाल र भारतबाट गएर योगा स्टुडियो चलाउनेहरू धेरै हुनुहुन्छ। भन्दाखेरि योगाको माग त्यहाँ पनि धेरै छ। एक महिना अगाडि मात्रै थाइल्यान्डका थाईहरू नै 20 जना जति यहाँ आएर योगा सिकेर जानुभएको हामी गएँ।
हजुर
त्यसले गर्दाखेरि त्यहाँको बजार त्यति राम्रो भएको छ। त्यो किन भएको भन्दाखेरि योगाको अहिले विश्वभरि योगालाई सबैभन्दा बढी वैज्ञानिक मानिएको छ व्यायाममा पनि, जसलाई हामी योगासन भनेर बुझ्छौँ। त्यो किन भनिएको भन्दा यसमा मुख्य रूपमा अरू व्यायाममा भन्दा पनि महत्त्वपूर्ण कुरा के छ भन्दा यसमा शरीरको ढाँचा, श्वासको लयबद्धता र मनको एकाग्रता, तिनवटा कुरा सँगै हुन्छ योगामा। योगासन गर्दाखेरि हामीले व्यायाम गर्दा अरू व्यायाममा तपाईँहरूले त्यस्तो देख्नुहुन्न नि, तपाईँहरू सबले व्यायाम गर्नुहुन्छ होला केही न केही, तर व्यायाम गरिरहँदा श्वासभित्र तान्ने कि बाहिर फाल्ने, भित्र रोक्ने कि बाहिर रोक्ने, त्यस्ता कुरा अन्य व्यायामहरूमा सिकाइन्न या खेलकुदहरूमा सिकाइन्न। तर योगमा त कस्तो छ भन्दाखेरि तपाईँ कुनै शारीरिक गति गर्दै हुनुहुन्छ, कुनै आकार दिँदै हुनुहुन्छ भने श्वासलाई भित्र तान्ने कि बाहिर फाल्ने, भित्र रोक्ने कि बाहिर रोक्ने, यसले के गर्छ भन्दा हाम्रो श्वासको लयबद्धता पैदा गर्छ, जसलाई योगको भाषामा प्राणायाम भनेर भनिन्छ। यसले हाम्रो जीवनी शक्तिलाई राम्रो बनाउँछ, हाम्रो रोगसँग लड्ने क्षमतालाई विकसित गर्छ, दीर्घ जीवन पैदा गर्ने हाम्रो शरीरको बनोटलाई विकास गर्छ, रोग लाग्न नदिनका लागि काम गर्छ। किनकि स्वास्थ्य हाम्रो सबैभन्दा ठुलो कुरा हो नि। हामीले अहिले हामी भित्र प्रवेश गरेको श्वास बाहिर आएन भने, बाहिर गएको श्वास भित्र गएन भने हाम्रो जीवन रहन्न। श्वासको लयबद्धतालाई यदि मिलाउन सक्यो भने त्यसले ठुलो काम गर्छ। अर्को मनको एकाग्रता, मनलाई यदि हामी एकाग्र बनाउन सक्यौँ भने हामी थुप्रै किसिमका मानसिक तनावहरूबाट मुक्त हुन सक्छौँ। यो एउटै योगासनभित्र यी कुरा सिकाइन्छ। अनि त्यस्तै प्राणायामहरू छन्, विभिन्न खालका प्राणायामहरू जसले हाम्रो जीवन शक्तिलाई राम्रो बनाउँछ, हाम्रो लागिसकेको रोगबाट जोगाउन मद्दत गर्छ या रोगलाई निको पार्न मद्दत गर्छ।
भने फेरि रोग लाग्नै नदिनका लागि पनि यसले काम गर्छ। यी कुराहरू भनेका कस्तो हो भन्दा खालि यो औषधि खाए जस्तो रोग लागेपछि गर्ने भन्ने कुरा होइन। स्वस्थको स्वास्थ्य रक्षा, रोगीको रोगोपचार दुईटा सँगसँगै गर्ने कुराहरू हुन्। कसैलाई स्वस्थकर दीर्घ जीवन चाहिएको छ भने पनि उसले खानेकुरालाई ठिक राख्न पर्यो, दैनन्दिन शारीरिक गतिविधिहरूलाई ठिक राख्न पर्यो। यो भयो भने हाम्रो स्वास्थ्य राम्रो हुन्छ। अब योभन्दा एउटा सूत्र यहाँहरूलाई मैले सूत्रका रूपमा आज धेरै कुरा भनेको छु, सम्झिएर टिप्नुभयो र त्यसमा मनन गर्न थाल्नुभयो भने हाम्रो बनोट कस्तो छ भन्दा शरीर चलिरहे स्वस्थ हुन्छ, मन नचले स्वस्थ हुन्छ। तर हामी ठिक उल्टो छौँ नि अहिले, मन चलिरहन्छ शरीर चल्दैन। अब शरीर चलिरह्यो भने स्वस्थ हुन्छ, जति शरीर चल्यो त्यति स्वस्थ हुन्छ, शरीर स्थिर भयो भने रोगी हुन्छ। अब मन जति चल्यो रोगी हुन्छ, फेरि मन स्थिर भयो भने स्वस्थ हुन्छ। अब यो कुरा हामीले बुझ्न पर्छ। यो बुझ्यौँ र दिनदिनै कुनै न कुनै शारीरिक गतिविधि गर्ने सबैभन्दा राम्रो योगासन, प्राणायाम र ध्यान हो। अब त्यो सम्भव भएन भने तपाईँ घुम्न सक्नुहुन्छ, अरू खालका व्यायामहरू अघि मैले भने जिम होला, एरोबिक्स होला, जुम्बा होला, उसु ताइची जस्ता होला, त्यो थाइल्यान्डमा पनि छ, किनकि उसु ताइची चिनबाट आएको हो, त्यसले गर्दा चिनको प्रभाव थाइल्यान्डमा भएको हुनाले ती कुरा पनि छन् थाइल्यान्डमा, ती कुरा होला, या कुनै खेलकुद होला, कुनै न कुनै गतिविधिले शारीरिक गतिविधिहरूलाई बढाउन सकियो भने हाम्रो स्वास्थ्य राम्रो भएर जान्छ। त्यस अर्को कुरा के हो भन्दा तनावको व्यवस्थापन। यहाँ तनाव भन्ने शब्दलाई खालि हामी स्ट्रेस म्यानेजमेन्टका रूपमा बुझ्न हुन्न, मनलाई कसरी चाहिँ ठिक राख्ने। सम्पूर्ण रोगको केन्द्रमा गएर कुरा गऱ्यो भने हामी मनबाटै कुरा सुरु गर्नुपर्ने हुन्छ। मन रोगी भयो भने तन पनि रोगी हुन्छ। मनमा विभिन्न खालका चिन्ता, तनाव, भय, रिस या अन्य खालका हामी गतिविधि व्यवहारमा तिर बढ्दै गयौँ भने हाम्रो शरीर सबभन्दा छिटो रोगी भएर जान्छ। यो कुरालाई बुझेर चिन्ता तनाव जस्ता कुरालाई कसरी कम गर्न सकिन्छ त्यसको बारेमा सोच्नुपर्ने हुन्छ। पहिलो कुरा त त्यो भनेको के हो भन्दा पहिला त चिन्ता तनाव हुनै नदिनु सबभन्दा राम्रो कुरा हो। हुन नदिने भनेको एकदम सरल भाषामा भन्ने हो भने सम्पूर्ण रूपमा शारीरिक, मानसिक, सामाजिक रूपमा जति सकिन्छ राम्रो काम गर्ने, राम्रो प्रस्तुति दिने कोसिस गर्ने, त्यसपछि जे नतिजा आउँछ त्यसलाई स्वीकार्ने। हामी कहिलेकाहीँ के गर्छौँ भन्दा व्यापार गर्ने बेलामा ध्यान व्यापारमा दिन्नौँ, अरू कुरामा दिन्छौँ, अनि व्यापार असफल भएपछि टाउको समातेर रुन थाल्छौँ। पढ्ने बेलामा पढ्ने कुरामा ध्यान दिन्नौँ, अनि रिजल्ट आउने बेलामा राम्रो रिजल्ट आएन भने त्यहाँबाट चिन्ता लिन सुरु गर्छौँ। काम गर्ने बेलामा हामी समग्र रूपमा त्यहाँ उपस्थित हुन्नौँ, समग्र रूपमा त्यसका बारेमा सोच्दैनौँ, चाहे त्यो पढ्ने बेलामा होस्, खेल्ने बेलामा होस्, व्यायाम गर्ने बेलामा होस् या सामाजिक र पारिवारिक व्यवहारका बेलामा होस्, सोच्दैनौँ। तर पछि नतिजा जे आउँछ त्यसबाट चिन्तित हुन्छौँ। यो कुरालाई घटाउन सकियो भने र सहज हुन सकियो भने त्यसले हामीलाई बढी मद्दत पुर्याउँछ। अर्को कुरा, जीवन त खुसी हुनका लागि हो, आनन्दित हुनका लागि हो, तर हामी यस्तो गरी दौडिया छौँ अहिले कि जन्मेदेखि नमर्दासम्म दौडिरहेछौँ। मैले यहाँहरूलाई सोधेँ भने तपाईँहरूले जीवनमा के खोज्नु भएको छ भने सबैले भन्नुहुन्छ खुसी खोजेका छौँ, आनन्द खोजेका छौँ। तर खुसी या आनन्द भन्ने चिज दिनदिनै लुटिएको कुरा त हामीले बुझेका छैनौँ नि, बुझेका छौँ। यहाँहरू या म स्वयं, म 5 वर्षमा जति खुसी थिएँ 10 वर्षमा त्यति नै खुसी थिएँ कि थिइनँ, या 20 वर्षमा त्यति नै खुसी थिएँ कि थिइनँ, या 50 वर्षमा त्यति नै खुसी थिएँ कि थिइनँ। मैले खुसी खोज्न हिँडेको, आनन्द खोज्न हिँडेको भनेदेखि त त्यो बढ्दै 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 गएर म 60 वर्ष 70 वर्षको हुँदाखेरि त म त आनन्दको केन्द्र बन्न पर्थ्यो नि, खुसीको केन्द्र बन्न पर्थ्यो। तर किन त्यस्तो हुन सकेका छैन? किन उमेर बढ्दैछ, दुःख पनि बढ्दैछ। उमेर बढ्दैछ, निधारका चाउरीका लाइनहरू पनि बढ्दैछन्। उमेर बढ्दैछ, पीडा पनि बढ्दैछ। किन भन्दा कहीँ न कहीँ त हामीले जीवन जिउने तरिकाहरूलाई बिर्स्यौँ होला। कहीँ न कहीँ हामीले काम गर्दाखेरि हामीले कामलाई आनन्द बनाउन सकेनौँ होला। कामलाई पैसा बनायौँ कि आनन्द बनायौँ? पैसा चाहिन्छ, नचाहिने कुरा होइन, तर कति चाहिन्छ त्यसको एउटा मापदण्ड पनि त हुन्छ होला नि त। आफैलाई समाप्त गरेर प्राप्त भएको पैसाको के अर्थ छ? आफैलाई समाप्त गरेर प्राप्त भएको उपलब्धिको के अर्थ छ? शरीरै रहेन भने थाइल्यान्डमा 50 तले घर भएर के अर्थ छ? केही अर्थ छैन। शरीरै रहेन भनेदेखि त्यति बेला ब्याङ्कमा चाहिँ 5 करोड डलर भएर के अर्थ छ? केही अर्थ छैन। ती जम्मै अर्थ त केले भएको भन्दा यो हुँदासम्म भएको त हो नि। यसका बारेमा हामी कति चिन्तन गरिरहेछौँ त, कति सोचिरहेछौँ त? हो, यो कुरा एकातिर विचार पुर्याउनु पर्ने कुरा हो। मैले गरेका हरेक गतिविधिले मलाई खुसी दिएको चाहिँ छैन, आनन्द दिएको चाहिँ छैन भन्ने कुरा पनि मान्छेको जीवनको सबभन्दा बढी आवश्यक कुरा हो। र त्यही भएर अहिले थुप्रै रोगहरूको कारणमा हामी रोगको कुरा गर्दा दुईटा कुरा भन्छौँ, एउटा डिजिज, एउटा सिन्ड्रोम, दुईटा शब्द छ। सिन्ड्रोम भनेको लक्षणहरूको समूह भनेको, रोग डिजिज भनेको रोग भनेको। अब यो लक्षणहरूको समूहलाई के भनिन्छ भन्दा धेरै जसो कुराहरू मन र शरीर जोडिएर आउँछन्। पहिला मन रोगी हुन्छ र त्यसको प्रभाव शरीरमा देखिन्छ। त्यसलाई चाहिँ के भनिन्छ भन्दा साइकोसोमेटिक सिन्ड्रोम भन्छ मेडिकल भाषामा। त्यो भने के हो भन्दा पहिला मन बिग्रियो, मन रोगी भयो, त्यसपछि शरीर रोगी भयो। अब अहिले मैले मन रोगी भयो भन्यो भने हामी के भन्छौँ? मानसिक रोगी भन्ने बित्तिकै लुगा फालेर सडकमा दौडिया मान्छेलाई मानसिक रोगी भनेका छौँ, चिन्ता लिने मान्छेलाई मानसिक रोगी भनेका छौँ र अर्कालाई नराम्रो व्यवहार गर्ने मान्छेलाई मानसिक रोगी भनेका छौँ र अरूलाई दुःख दिने मान्छेलाई मानसिक रोगी भनेका छौँ र भनेका छैनौँ नि त। यी जम्मै मानसिक रोगीहरू हो। यदि मैले तपाईँलाई दुःख पुर्याउने काम गर्छु भने म रोगी हो, पहिलो कुरा म मानसिक रोगी हो। म रिसाएर तपाईँलाई गाली गर्छु भने या तपाईँलाई कुट्ने पिट्ने गर्छु भने म मानसिक रोगी हो। स्वस्थ मान्छेले त त्यस्तो गर्नै सक्दैन नि। भने अरूलाई बिगारेर खुसी हुन्छु म भने या अरू बिग्रेको देख्दा खुसी हुन्छु भने म त रोगी हो नि त, म त मानसिक रोगी हो। उपचार त त्यहीँबाट सुरु हुन जरुरी छ। तर हामीले यसलाई रोग भन्दैनौँ नि त। रोग कहिले भन्छौँ भन्दा रातभरि निद्रा लागेन भने मानसिक रोगको डाक्टर कहाँ, साइकियाट्रिक्स कहाँ पुग्छौँ। रातभरि निद्रा लागेन, मनमा कुरा खेल्छ, चिन्ता तनाव हुन्छ भन्दै पुग्छौँ। या आफ्नै शरीरलाई सन्तुलित गर्न सकेन, लुगा फालेर सडकमा दौड्न थाल्यो भने च्यापचुप समातेर मानसिक रोगको डाक्टर कहाँ पुर्याउँछन्। तर रिसाउने, झगडा गर्ने, अरूप्रति अभद्र व्यवहार गर्ने, अरूलाई दुःख दिने मान्छेलाई मानसिक रोगी भनेर हस्पिटल लग देख्नु भएको छ? छैन नि। तर मानसिक रोग त्यहीँबाट सुरु भइसकेको छ। तर अब यसलाई हामीले विचार पुर्याउन्न। यिनै कुरा पछि गएर ठुला रोग बन्छन्। त्यही भएर हामीले भोजनको व्यवस्थापन, व्यायामको व्यवस्थापन र तनावको व्यवस्थापन गर्न सक्यौँ भने हामी क्यान्सर, मुटुरोग जस्ता नसर्ने रोगहरू र अन्य खालका थुप्रै सर्ने रोगहरूबाट जोगिन सक्छौँ र स्वस्थकर दीर्घ जीवन पाउन सक्छौँ। यो कुरालाई विचार पुर्याउन जरुरी छ। र अब यो छोटो समयमा मैले संक्षेपमा यी कुराहरू यहाँहरूका अगाडि राखेँ। यहाँहरूका केही प्रश्नहरू भए म त्यसमा कुरा गर्छु र भोलिका दिनमा यहाँहरूलाई यस्ता कुरामा रुचि भयो भने एउटा एउटा सानो विषयहरूमाथि हामी फेरि चर्चा गर्न पनि सक्छौँ। जस्तो कि उदाहरण लागि भन्नु कि उच्च रक्तचाप छ, के गर्ने?
खानामा के गर्न सकिन्छ, त्यही थाइल्यान्डमा पाइने जडीबुटीहरूको केही प्रयोग गर्न सकिन्छ कि, प्राकृतिक रूपमा घरमै गर्ने कुरा केही गर्न सकिन्छ कि जस्ता कुराहरू, या चाहिँ योगका आसन, प्राणायाम, ध्यानका कुराहरू गर्न सकिन्छ कि, हो त्यस्ता कुराहरूमाथि पनि हामी चर्चा गर्न सक्छौँ भोलिका दिनमा। यदि यहाँहरूलाई त्यस्ता कुरामा रुचि भयो भने त्यो पनि गर्न सक्छौँ। अर्को यहाँहरूलाई फेरि थाइल्यान्ड त बुद्धका चिन्तनहरू, बुद्धका विचारहरूलाई मान्ने देश हो। बुद्धले दिएको सबैभन्दा ठुलो कुरा के हो भनेर भन्यो भने ध्यान हो, जसलाई विपश्यना ध्यान भनेर भनिन्छ। थाइल्यान्डका हरेक मोनास्ट्रीहरूमा सिकाइन्छ, मन्दिरहरूमा, गुम्बाहरूमा सिकाइन्छ। यहाँहरूले पनि समय निकालेर विपश्यना ध्यानमा जानुभए हुन्छ। त्यसले मनलाई कसरी राम्रो बनाउने, जसको कारणले शरीर कसरी राम्रो हुन्छ भन्ने कुरा सिकाउँछ। यी कुरा गर्न सकिन्छ। यति कुरा मैले आज समयको पाबन्दीलाई पनि ध्यान दिँदै राखेँ। अब यहाँहरूका प्रश्नहरू केही छन् भने म त्यसमा कुराकानी गर्छु।
हजुर,
धेरै धेरै धन्यवाद सर। सर, प्रश्नहरू छन् भने हामी सोध्दै जाउँ न है।
मलाई चाहिँ यो सोध्न दिल लागेको, यस्तो विश्व क्यान्सर दिवस भनेर जब विश्वमै घोषित गरिसके पश्चात पनि अहिले युग जुन शाकाहारीतर्फ फर्किँदैछ, तर किन हस्पिटलमा चाहिँ मासु नै खानुपर्छ भनेर दिन्छ त फेरि?
हजुर हजुर हजुर। अनि यस्तो छ, कुरा के हो भन्दा दुई तिनवटा कुराले यसमा काम गर्छ। एउटा अलिकति पुरानो शैली हो, अहिले माछा मासु नभई हुन्न भन्ने शैली अलिकति पुरानो शैली हो। अब नयाँ आइरहेका चिकित्सकहरूले यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्नेतिर गइसक्नु भएको छ। अर्को कति कुरा कस्तो पनि हुन्छ भन्दा जीवन पद्धति र त्यो ठाउँहरू, जस्तो उदाहरण लागि भन्नु यहाँ थाइल्यान्डमा हुनुहुन्छ, सी फुड थाइल्यान्डको सबभन्दा मुख्य कुरा हो, किन भन्दा त्यो समुद्रको नजिक बसेको सहर हो। विश्वका थुप्रै सहरहरू समुद्रका नजिक छन् र उनीहरूको मुख्य खाद्य कुरा भनेको सी फुड हो। उसलाई एकैपटक 100% सी फुड छोड भन्यो भनेदेखि उसले गर्दै गर्दैन, उसलाई न्यूनीकरणतिर लैजानुपर्छ। त्यही भएर अघि मैले भने नि, हप्तामा 7 दिन सी फुड खानुहुन्थ्यो भने 6 दिन गर्न सकिन्छ कि 5 दिन गर्न सकिन्छ कि, क्रमलाई घटाउँदै घटाउँदै हामी वनस्पति जन्य भोजनमा आउन सक्यौँ भने त्यो अत्यन्तै राम्रो हो। र यसमा मैले अघि भनिसकेँ, अब त शाकाहारको कुरा मात्रै पनि छैन, अब त पूर्ण शाकाहार भन्छ, भिगन, जहाँ चाहिँ एनिमल फुडहरू मह समेत पनि प्रयोग नगर्ने जनसङ्ख्या विश्वमा धेरै भइसक्यो।
हजुर।
र यहाँहरूले पनि देख्नुभएको होला, थाइल्यान्ड जस्तो ठाउँमा, ब्याङ्कक जस्तो सहरमा भिगन रेस्टुरेन्टहरू छन् आजभोलि।
हो।
नेपालमा त अहिले विदेशीहरूका कारणले, उनीहरूले माग गरेका कारणले पनि धेरै भिगन रेस्टुरेन्टहरू, भिगन होटलहरू बन्न थालिसके। र अब विश्व बजारमा माछा मासुको जस्तो स्वाद आउने खालका वनस्पति जन्य खानेकुराहरू बनाउनु सुरु भइसक्यो। स्वाद त्यस्तै तर खानेकुरा फरक।
हजुर।
वनस्पति जन्य दुधहरू आउन थालिसक्यो। त्यो त यहाँहरू कहाँ पनि भटमासको दुध पाइन्छ प्रशस्त रूपमा, थाइल्यान्डमा तोफूहरू पाइन्छ।
हजुर।
हो त्यस्तै अब के भन्दा नरिवलको दुध या बदामको आलमन्डको दुध या मुङफलीको पिनटको दुधहरू बजारमा तयारी अवस्थामा आउन थालिसके।
हजुर।
यो केले भएको भन्दा भिगन कन्सेप्ट या पूर्ण शाकाहारको विस्तार बिस्तारै सहरी क्षेत्रतिर बढ्दै गएको छ अहिले, र यसको प्रभाव चाहिँ सबै क्षेत्रमा देखिन थालेको छ।
हजुर।
हजुर
हजुर सर, धेरै धेरै धन्यवाद सर। अझै अरू कसैलाई सोध्नु थियो कि?
जस्तै हामी
हजुर
एउटा नेपाली भएको जुन अब एउटा वैदिक सनातनी धर्म मान्नेवाला पनि हो, त्यसमा धेरै नेपालीहरू बुद्ध धर्म, बुद्ध शासन र वैदिक सनातनी धर्मलाई मान्नेमा धेरै पर्छौँ हामी।
हजुर हजुर
तर हामी त्यो जुन हाम्रो पिता बुढाबाउहरूको समयमा एउटा भोजन चाहिँ तातातै खानुपर्छ है
हजुर हजुर
भन्ने एउटा त्यो पनि थियो।
तर अहिले चाहिँ अब बासी खान थालेका छौँ हामी।
हजुर
यसले चाहिँ कस्तो खालको प्रभाव दिन्छ होला, यसलाई कस्तो खालको कन्ट्रोल गर्नु त राम्रो कुरा हो, तर यसलाई कन्ट्रोल गर्न हामीले कस्तो खालको प्रभावहरू लिएर आउने भने चाहिँ कन्ट्रोल हुन्छ होला?
हजुर
यसको विषयमा पनि अलिकति हजुरबाट चर्चा भनिदिनु भयो भने हाम्रो यो धेरैले जान्नुहुन्थ्यो, यसलाई कम गर्नुहुन्थ्यो कि भन्ने विषय हो मेरो चाहिँ।
हजुर। हो, यसमा मुख्य कुरा के हो भन्दाखेरि ताजा तयारी भोजनहरू खानु, ताजा भोजनहरू खानु सबैभन्दा राम्रो हो। र यो जब खानेकुरालाई पटक पटक तताउँछौँ हामीले, अझ अहिले त यहाँले सायद त्यतातिर लक्षित गरेर मलाई सोधेको हुनसक्छ, विश्वका धेरै ठाउँमा कार्यव्यस्तताका कारणले मान्छेले विकेन्डमा खाना पकाएर हप्तामा एक दिन कैयन खानेकुरा, दाल जस्ता कुरा या अन्य कुराहरू पकाएर हरेक दिन माइक्रो ओभनमा तताएर एक हप्तासम्म प्रयोग गरेको पनि देख्न पाइन्छ।
हजुर।
हो, यस्ता कुराहरू बढीभन्दा पटक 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 तताइरहँदाखेरि यसको पोषण पनि नष्ट भएर जान्छ, यसमा भएका पोषक तत्त्वहरू पनि नष्ट भएर जान्छ। अर्को यसको पाचन, अवशोषण र मल निष्कासन भन्छ। हाम्रो शरीरमा खानेकुरा गइसकेपछि पहिलो कुरा त पचाउनलाई हाम्रो शरीरले, हाम्रो पाचन प्रणालीले गर्ने क्रियाकलापहरू छन्। त्यसपछि पोषक तत्त्वलाई सोसेर लिने तरिका छ र अर्को नचाहिने कुरा बाहिर निकाल्ने कुरा छ मलका रूपमा। यी तिनटै कुराहरू प्रभावित हुन थाल्छन्। तेस्रो कुरा, अब यहाँ यो कुरा पनि मैले धेरै डिटेलमा नगएको किन हो भन्दाखेरि स्वास्थ्यको क्षेत्रकाले त बुझ्नु होला, अरूले नबुझ्नु होला भनेर पनि हो। हामीले ब्याक्टेरिया भन्ने बित्तिकै खालि रोग गराउने कुरा हो, यसलाई मार्नका निम्ति एन्टिबायोटिक्स खानुपर्छ, ब्याक्टेरियाले ज्वरो ल्याउँछ, ब्याक्टेरियाले अरू कुरा ल्याउँछ भनेर बुझेका छौँ। तर हाम्रो शरीरमा जसरी रगतमा राम्रो चिल्लो र नराम्रो चिल्लो छ, गुड कोलेस्ट्रल र ब्याड कोलेस्ट्रल भनेको सुन्नुभएको होला। ब्याड कोलेस्ट्रलले मुटुको रोग ल्याउँछ, गुड कोलेस्ट्रलले मुटुलाई जोगाउँछ। त्यस्तै हाम्रो पेटमा पनि गुड ब्याक्टेरिया र ब्याड ब्याक्टेरियाहरू छन्।
हजुर।
राम्रा खालका ब्याक्टेरिया जुन चाहिँ एउटा मान्छेको शरीरभित्र औसत रूपमा भन्यो भने 1.5 देखि 2 किलोसम्म, हाम्रो कुल तौलको 1.5 देखि 2 किलोसम्म र सयौं प्रजातिका ब्याक्टेरियाहरू हुन्छन्, जुन ब्याक्टेरियाले हामीलाई बचाइरहेछन्, हाम्रो खाना पचाउन मद्दत गरेका छन्। कैयन पोषक तत्त्वहरू यिनीहरूले आफै निर्माण गर्छन्। अहिले पछिल्लो समयमा सायद यहाँले अघि सोधेको प्रश्नमा त्यो पनि कहीँ सङ्केतका रूपमा हुन सक्छ। अहिले धेरै मान्छेहरूमा भिटामिन B12 को कमी देखिएको पाइएको छ र डाक्टरहरूले भिटामिन B12 शाकाहारीहरूमा कम हुन्छ, त्यसो हुँदा मासु खाऊ, अन्डा खाऊ भनेको पाइएको छ, तर त्यो गलत कुरा हो। भिटामिन B12 को अत्याधिक मात्रा हाम्रो शरीरभित्रै ती राम्रा खालका ब्याक्टेरियाहरूले निर्माण पनि गर्न सक्छन्। प्रिबायोटिक र प्रोबायोटिक भन्छ। यी ब्याक्टेरियाहरू र यी ब्याक्टेरियाहरू फैलिन मद्दत गर्ने त्यहाँभित्रको पर्यावरण, त्यहाँ हामीले बाहिरको पर्यावरण भन्छौँ नि, जसरी इकोलोजी इन्भाइरोमेन्ट भन्छौँ, पेटभित्रको पनि इकोलोजी इन्भाइरोमेन्ट छ। त्यसलाई राम्रो बनाउन सक्यौँ भने त्यस्तो बेलामा कैयन पोषक तत्त्वहरू पाउन थाल्छ। तर अब यो पटक पटक तताएको, पटक पटक माइक्रो ओभनमा राखेको चिजहरूले यी गुड ब्याक्टेरियाहरूलाई नष्ट गर्न पनि मद्दत गर्छन्। अनि हाम्रो पेटभित्र, यो त पेट को भित्र हेऱ्यो भने यो त यति विशिष्ट संरचना हो, हामीले ध्यान नदिएको कुरा हो। त्यही भएर मेडिकल साइन्सले के भन्छ भन्दा पेटलाई सेकेन्ड ब्रेन भन्छ। पहिलो ब्रेन यहाँ टाउकोमा छ, दोस्रो ब्रेन यहाँ छ, दिमाग।
हजुर।
पहिलो दिमाग टाउकोमा छ, दोस्रो दिमाग पेटमा छ। यो मेडिकल साइन्सको भाषा हो, सेकेन्ड ब्रेन भन्छ। यो किन भनेको भन्दा हामीलाई खुसी बनाउने, खुसीको हर्मोन भन्छ सेरोटोनिनहरू हेऱ्यो भने यहाँ टाउकोमा भन्दा बढी पेटमा निस्कन्छ। हामीलाई तनावमुक्त बनाएर आनन्द दिने खालका हर्मोनहरू पनि पेटमा निस्कन्छ बढी। भन्दा पेटमा थुप्रै किसिमका त्यस्ता रसायनहरू निस्कन्छ जसले पुरै शरीरलाई प्रभावित गर्छ, हाम्रो सोच्ने शैलीलाई प्रभावित गर्छ, विचार गर्ने शैलीलाई प्रभावित गर्छ। त्यसले गर्दाखेरि यस्ता कुराहरू पनि हाम्रो जीवनमा बढी जिम्मेवार छन्। त्यसैले चाहिँ हाम्रो खाद्य शैली जति सकिन्छ प्राकृतिक स्वरूपमा, अहिले पकायो अहिले नै खायो, या अहिले प्रयोग धेरै दिनसम्म नराख्यो, या धेरै दिनसम्म राख्न पर्ने खानेकुराहरू प्रयोग नगर्ने बानी बसाल्यो। जस्तो अघि मैले भनेको थिएँ फास्ट फुड फास्ट डेथ भनेर, तयारी भोजन त धेरै दिनका लागि राखेको हो नि त। अब त हामी त कस्तो भइसक्यौँ भन्दा कपमै चाउचाउ आउँछ या नुडल्स आउँछ, तातो पानी राखेर खान थाल्छौँ। अब यस्ता चिजहरूमा प्रयोग गर्ने रसायनहरू अत्यन्त हानिकारक छन्। यी कुराहरूलाई विचार पुर्याउनु पर्यो, त्यो गऱ्यो भने राम्रो हुन्छ। हजुर,
हजुर, जय होस्।
हस् सर। अझै कसैलाई सोध्ने इच्छा या प्रश्नहरू छन्? केही छन्?
गुरुबाको आवाज आएन।
गुरुबा युवराज सरले सोध्नुहुन्थ्यो, केही छ? केही?
केही सोध्न छ भने यहाँहरूले सोध्न सक्नुहुन्छ।
त्यसो भने हाम्रो यस विषयमा प्रथम त खानपानलाई
हजुर, हो
ध्यान दिनु पर्यो, दोस्रो योगलाई ध्यान दिनु पर्यो विशेषतम भन्ने चाहिँ प्रश्न भयो।
हो। तिनटा कुरा मुख्य सूत्रबद्ध रूपमा भन्ने हो भने भोजनको व्यवस्थापन सबभन्दा पहिला स्वस्थ रहन चाहने हो भने, स्वस्थकर दीर्घ जीवन चाहने हो भने खानपान प्राकृतिक हुन पर्यो, सकेसम्म जैविक अर्ग्यानिक खानेकुराहरू खोज्न पर्यो, सकेसम्म त्यो सिजनका खानेकुराहरू खाने बानी बसाल्नु पर्यो।
मुख्य। हजुर हजुर
अघि मैले भने नि रिजनल एन्ड सिजनल, सकेसम्म आफ्नै एरिफेरीमा पाइने खानेकुरा खाने बानी बसाल्नु पर्यो।
हजुर हजुर
थाइल्यान्डमै उत्पादन भएको खानेकुरा र अमेरिकामा उत्पादन भएको, जर्मनीमा उत्पादन भएको खानेकुरा रोज्न पर्यो भने पहिला थाइल्यान्डको कुरा रोज्न पर्यो। किन भन्दा त्यो किसान कहाँ सोझै बजारमा आएको छ नि।
हजुर।
यो त हिजो किसानले निकाल्यो होला, आज ब्याङ्ककको सिटीमा आइपुग्यो होला या हामी बसेको कुनै सिटीमा आइपुग्यो होला। अब त्यही कुरा युरोपमा उत्पादन भएको, अमेरिकामा उत्पादन भएको या अन्य देशमा उत्पादन भएको चिजहरू आइपुग्दासम्म त 5 दिन लाग्ला, 10 दिन लाग्ला, 15 दिन लाग्ला, 1 महिना लाग्ला। त्यसलाई सुरक्षित राख्नलाई धेरै किसिमका रसायनहरू प्रयोग हुन्छ, जुन कुरा हाम्रा लागि हितकर हुन्न। भन्दा त्यो सिजनको चिज, त्यो रिजनको चिज, त्यो ठाउँको चिज प्रयोग गर्ने बानी बसाल्न पर्यो। सकेसम्म होटलका खानेकुरा भन्दा घरका खानेकुरामा जोड दिनु पर्यो। सकेसम्म तयारी भोजनभन्दा तयार गरेर खाइने खानेकुरामा जोड दिन पर्यो। जस्तो उदाहरण भनौँ न, 2 मिनटमा उमालेर तयार हुने चाउचाउ खानाभन्दा या तातो पानी मात्रै कपमा राखेर खाने चाउचाउ खानाभन्दा बरु फाइबर भएका स्पागेट्टीहरू पाइन्छ आजभोलि, नुडल्सहरू, त्यसलाई पानी राखेर उमालेर थुप्रै तरकारीहरू भेजिटेबलहरू राखेर प्रयोग गर्ने कि त्यो बढी हितकर हुन सक्छ। यसरी विभिन्न कुराहरूलाई हामीले सुरक्षित कसरी हुन्छ भन्ने सोच्नु पर्यो। या मैदाको पाउरोटी खानभन्दा चोकर भएको पिठोको पाउरोटी खाने कि, या चाहिँ गहुँको पाउरोटी खानभन्दा जौको, कोदोको, अरू कुराको पाउरोटी पनि अहिले विश्व बजारमा पाइन्छ, ओट्सहरू जस्ता कुरा प्रयोग गर्ने कि, या त्योभन्दा घरमै पकाएको रोटी प्रयोग गर्ने कि। हो, यसरी क्रमबद्ध रूपमा आफूलाई सुधार्न सकिन्छ। एकैचोटि पुरा बदल्न नसकिएला, तर हप्तामा एक दिन बदलियो भने, 2 दिन बदलियो भने, 3 दिन बदलियो भने पनि त हाम्रो स्वास्थ्य राम्रो बन्छ नि। हो, यी कुरा खानपानमा सोच्नु पर्यो। अर्को, मिलेसम्म आसन प्राणायाम ध्यान गर्ने बानी बसाल्न पर्यो। त्यो मिलेन भने पनि के सोच्न पर्यो भन्दा, उदाहरण लागि आफै भेहिकल चलाइन्न, एकछिनलाई सम्झौँ, पब्लिक गाडी चढ्ने हो या आफ्नो भेहिकल छैन भने अफिसबाट आउने बेलामा 1.5-2 किलोमिटर परै ओर्लिएर हिँड्दै आउन सकिन्छ कि घर, त्यति भए पनि हिँड्ने बानी त बस्छ। या सानातिना कामहरूका लागि मोटरबाइकहरू या गाडीहरू ननिकालेर हिँड्दै हिँड्दै जाने आउने गर्न सकिन्छ कि, थोरै थोरै पनि शारीरिक गतिविधिहरूलाई बढाउन सकिन्छ कि। हो, यसरी त्यो पनि भएन। मैले त कैयनलाई के सिकाउँछु भन्दा, तपाईँ चाहिँ 5 तला भएको, 7 तला भएको बिल्डिङको माथि काम गर्नुहुन्छ भने तपाईँ लिफ्ट प्रयोग नगर्नुहोस्।
1-2 घन्टाको बिचमा जति बेला तपाईँलाई ब्रेक मिल्छ नि एकचोटि भुइँतला आएर माथि जानुहोस्, आफ्नो काम सुरु गर्नुहोस्। शारीरिक गतिविधि त भयो नि, त्यो काम गर्दै गर्दै पनि तपाईँले शारीरिक गतिविधि गर्न सक्नुहुन्छ।
हजुर।
यसरी व्यायामलाई जोड्न पर्यो। अर्को चिन्ता तनाव जस्ता कुरा आउन नदिनका लागि के गर्न सकिन्छ ती कुराहरूमा जोड दिनु पर्यो। नभए ध्यान गर्ने बानी बसाल्यो, मेडिटेसनको बानी बसाल्यो भने यी कुरालाई न्यूनीकरण गर्न सकिन्छ। समय मिलेको बेलामा त्यहाँ पनि थुप्रै ध्यान केन्द्रहरू छन्, ध्यानमा जान सकिन्छ।
हजुर।
हो यसरी सुधार गर्न सकियो भने थोपा थोपा गरेर आजबाट यहाँहरूले यो अभ्यासलाई सुरु गर्नुभयो भने एक वर्षभित्रमा सामान्य खालका समस्या त्यसै निको भएर जान्छन्।
हजुर।
न डाक्टर चाहिन्छ न औषधि चाहिन्छ। तर हामीले त्यो भ्रमलाई चाहिँ बिर्सन पर्छ कि डाक्टरले स्वास्थ्य दिन्छ। म आफै डाक्टर भएर यो कुरा भनिरहेको छु। डाक्टरले स्वास्थ्य दिन्छ, अस्पतालले स्वास्थ्य दिन्छ, या औषधिले स्वास्थ्य दिन्छ, या औषधि बनाउने ठुला ठुला कम्पनीहरूले राम्रा राम्रा औषधि बनाइदिन्छन् र त्यसले स्वास्थ्य दिन्छ भन्ने कुरा भ्रम हो। त्यसले आकस्मिक रूपमा हामीलाई सहयोग गर्छ, तर स्वास्थ्य भन्ने कुरा सेल्फ हेल्प हो, आफैले आफैले गर्ने कुरा हो भन्ने कुरा सम्झिनुपर्छ।
हजुर। यसै सन्दर्भमा गुरुबा, यो अर्बुदको चाहिँ दक्षिण यो एसियाली मुलुकहरूमा हेर्ने भने खासै गरी भारत, म्यानमार, थाइल्यान्ड र नेपालमा चाहिँ कस्तो अवस्था रहेको छ यसको?
हजुर। अब यसमा हेर्दा विभिन्न खालका अर्बुदहरू, अर्बुद त धेरै किसिमका छन्।
हजुर।
त्यसमध्येमा जस्तो कि महिलाहरूमा सबभन्दा धेरै हुने भनेको पाठेघरको क्यान्सर र स्तन क्यान्सर हो। अब त्यसलाई हेर्दा के देखिन्छ भन्दा हाम्रा जस्ता मुलुकहरूमा पाठेघरको क्यान्सर धेरै छ, पश्चिमा देशहरूमा स्तन क्यान्सर धेरै छ।
हजुर। हजुर। हजुर।
अर्कोतिर हेऱ्यो भने पुरुषहरूमा फेरि फोक्सोको क्यान्सर, अनि पछि आएर प्रोस्टेटको क्यान्सर, मूत्राशयको क्यान्सरहरू बढी पाइन्छ। यो एउटा सामान्य अवस्था हो। अब पुरुषहरूमा बढी यो पाइनुमा एउटा कुरा धुम्रपान र सुर्तीजन्य पदार्थको प्रयोग चाहिँ महिलाहरूले भन्दा पुरुषले धेरै गर्छन्, त्यो कारणले पनि हो। अर्को आजभोलि त झन् थाइल्यान्डमा पनि व्यापक छ त्यो आर्टिफिसियल स्मोकिङहरूको कुरा।
हजुर।
अहिले हाम्रा युवाहरू खल्तीमा बोकेर हिँड्या हुन्छन्, ठुलो उयो तमाखु खाने हुक्का जस्तो कुरादेखि लिएर सिगरेट टाइपको लिक्विड हालेर तान्ने, त्यो चुरोटभन्दा पनि धेरै गुणा हानिकारक छ। हो यस्ता कुराहरूले फोक्सोको क्यान्सर, मुखको क्यान्सर जस्ता कुराहरूलाई बढाइरहेछ। हो यस्ता कुराहरू भयो। अनि आएर पेटका क्यान्सरहरूमा अघि नै मैले भने रेसा बोक्रा भएका खानेकुराको अभाव र अन्य कुराहरूले गर्दा पेटको क्यान्सरमा सबभन्दा धेरै ठुलो आन्द्रा क्यान्सर देखिया छ, कोलन क्यान्सर यिनीहरू देखिया छ। यी कुराहरूलाई न्यूनीकरण गर्न हामीले खानपान, बाहिरको पर्यावरणमा भएको प्रदूषणलाई सबै अवस्थामा हाम्रो हातमा छैन, तर हामीले हाम्रो आफ्नो कारणले हुने दूषितता या दोषलाई त घटाउन सक्छौँ नि। अर्को फेरि के पनि हो भन्दा कैयन मान्छेले के पनि भन्नुहुन्छ भन्दा यो पनि देखिया छ कि चुरोट खाने मान्छेलाई भन्दा चुरोट खाने मान्छेको नजिक बस्ने मान्छेलाई क्यान्सर हुने दर धेरै हुन्छ। मेन स्ट्रिम स्मोक र साइड स्ट्रिम स्मोक भन्छ यसमा। चुरोट खाने मान्छेले त सट्ट चुरोट तान्छ र फुक्छ, तर नजिकै बसेर गफ गरिआएको चुरोट नखाने साथीले त त्यो धुवाँ त तान्छ नि भित्र।
हजुर।
त्यही भएर चुरोट खाने लोग्ने मान्छेहरूका श्रीमतीहरू अझ बढ्ता फोक्सो क्यान्सर भएको पनि पाइएको छ। त्यही भएर चुरोट खाने मान्छेहरूसँग धेरै दूरी पैदा गर्नुपर्छ। चुरोट खाने मान्छेहरूसँग सँगै बसेर गफ गर्ने अनि मैले चुरोट खान्न भनेर हुन्न। चुरोट खाने मान्छेसँग कमसेकम पनि 50 फिटको दूरीमा बस्नुपर्छ। कैयन मान्छे भन्नुहुन्छ मैले कहिल्यै चुरोट खाइनँ, छुँदै छुन्न, मेरो फल्ना साथी चेन स्मोकर थियो, मलाई कसरी लङ्स क्यान्सर भयो भन्छ। तर त्यही चुरोट खाने मान्छे साथीसँग 2 घन्टासम्म गफ गरेर बस्छ। त्यो बेलामा पनि त्यो धुम्रपानको असर उसलाई त्यो चुरोट खाने मान्छेलाई भन्दा धेरै हुन्छ। त्यो कुरा पनि ध्यान दिनुपर्छ। यस्ता साना साना कुराहरूले पनि हामीलाई असर गरिरहेका हुन्छन्।
हजुर। हजुर।
हजुर सर,
ल गुरुबा।
हजुर।
धेरै धेरै धन्यवाद छ सर।
है, सरलाई पनि गाह्रो भयो।
यहाँको केही प्रश्न भए भन्नु।
हजुर, एउटा सरबाट केही थियो भने, नभए भने म फेरि यसलाई एन्डिङ गरेर म सरतिर जान्छु भन्दैछ।
हजुर,
साहित्य मन थाइल्यान्डलाई धेरै धेरै धन्यवाद छ। यो असाध्यै सुन्दर सार्थक कार्यक्रमको आयोजना गर्यो र नेपाली साहित्यमा मान साग्नी नामले सम्मानित आदरणीय र असाध्यै प्रेम प्राप्त गरिरहनुभएका र प्राध्यापक डाक्टर हरिप्रसाद पोखरेलज्यू हामी सबैका अनुकरणीय गुरु हुनुहुन्छ। उहाँसँग निकै यात्राहरू सँगै गर्ने मैले मौका पनि पाएको छु। धेरै ज्ञान गुणका कुराहरू सुन्ने मौका अघि पछि पनि पाएको थिएँ। आज अझ बढी मसिनोसँग, अझै खिरिलोसँग, अझ तिखरसँग ज्ञान प्राप्त गरेँ। गुरुलाई, डाक्टर साहबलाई धेरै धेरै धन्यवाद छ, एकदम कृतज्ञता व्यक्त गर्न चाहन्छु।
धन्यवाद हजुर।
मलाई खास गरी त्यो बिख, यो आलीदेखि थालीसम्मको, त्यसपछि पकवानमा पनि बिख, अनि भण्डारणमा पनि बिख, त्यसपछि यो उत्पादनमा पनि बिख, यो कुरो चाहिँ एकदम गजब लाग्यो हो जस्तो लाग्यो मलाई। र यो कुरा यसलाई कमी गर्नको लागि हामीले सचेत हुनुपर्छ भन्ने एकदम ज्ञान मैले प्राप्त गरेँ आज। अनि मलाई के लाग्थ्यो भने म केटाकेटीमा छँदादेखि आज धेरै कुरा मलाई रिकल भयो। केटाकेटीमा मेरो घरमा चाहिँ नि आमा, म जे हुँदा पनि आमाले पकाएको खानेकुरा खाएर म स्वस्थपूर्वक हुर्केको हुँ। आमाले चाहिँ नि चिउरा कुट्नुभयो, मकै भुट्नुभयो, त्यसपछि यो के अरे भुजा तयार गर्नुभयो, त्यसपछि चाम्रे पकाउनु भयो, सेल पकाउनु भयो, अर्नी पकाउनु भयो, त्यसपछि चुवाई रोटी पकाउनु भयो। यस्तो ताजा ताजा खानेकुराहरू हामी खान पाउँथ्यौँ। तर धेरै वर्षपछि, आमा बितेको धेरै वर्षपछि पोहोरको साल म घर जाँदाखेरि त्यहाँ त्यो ताईमा चाहिँ नि सेल पनि पाकेन, चिउरा पनि कुटिएन, मकै पनि भुटिएन। मकैका पनि किसिम हुन्छन्, त्यो पोलेर खाने मकै, भुटेर खाने मकै, उसिनेर खाने मकै, अनि गहुँ भुटेर खाने, त्यसै गरी यी चाम्रेहरू, त्यसै गरी सुक्खा रोटी, अनि त्यसपछि बाबर रोटी, विभिन्न खालका हुन्थे। अब अहिले खाजा खानु पर्यो भने घरमा केटाकेटीहरूले कि चटपटे भनेर यी असाध्यै धेरै कुरा मिसाएर अखाद्य खाने, पानीपुरी भनेर ती असाध्यै अखाद्य खानेकुराहरू खाने, अनि त्यसपछि चाउचाउ खाने। त्यो देखेपछि मलाई एकदमै ऊ लाग्यो। अनि आमाहरू, हाम्रो गाउँघरमा आमाहरू चाहिँ यो विश्वविद्यालय हुनुहुँदो रहेछ। आमाहरू भनेको खाद्यान्नको चाहिँ ठुलो विश्वविद्यालय जस्तो मैले अनुभव गरेँ त्यो दिन चाहिँ।
एकदम हो, एकदमै हो।
र आज डाक्टर साहबले त्यो सन्दर्भ पनि जोड्नुभयो। अनि केटाकेटीमा मैले देखेको तिनवटा रोग असाध्यै सुन्थेँ डाक्टर साहब। ती रोगहरू पनि समय सापेक्ष चाहिँ धनवान भएछन्, मूल्यवान भएछन्। केटाकेटीमा गरिब रोगहरू थिए, वायु लाग्यो भन्थे, त्यसपछि सिकारी लाग्यो भन्थे, त्यसपछि अकाशे भन्थे। यी तीन खालका रोग म केटाकेटीमा सुन्थेँ। यी साना फुकेर, पानी फुकेर, माटो फुकेर, यसो निधार फुकेर, अनि सात गाईको नाम लिएर पनि फुकेर रोगहरू निको पारिन्थ्यो। तर अब अहिले मेरै जीवनकाल मैले हेर्दा हेर्दै चाहिँ नि अघि डाक्टर साहबले भन्नुभयो जस्तो अब HIV जस्ता अथवा चाहिँ क्यान्सर जस्ता अथवा मधुमेह जस्ता अथवा मुटुका रोग जस्ता रोगहरू पनि सम्पन्न र धनी एकदम मूल्यवान हुँदै हुँदै गएछन्।
हजुर।
पहिला अब गरिब ठानिएका ती अक्कासे रोगहरू, सिकारी रोगहरू, वायु जस्ता रोगहरू त कता हराए हराए। ती गाउँले रोगहरू थिए होला, तिनको पनि अध्ययन गर्ने, अनुसन्धान गर्ने, त्यसलाई पनि सूक्ष्म हिसाबले विवेचना गर्नुपर्छ होला जस्तो लाग्छ मलाई। र आज असाध्यै राम्रोसँग भोजनको महत्त्व, योगको महत्त्व, त्यसपछि हाम्रो जीवनशैलीमा आइरहेको उतार चढावको बारेमा डाक्टर साहबबाट असाध्यै राम्रोसँग ज्ञान प्राप्त गर्न पाइयो।
हजुर।
र आगामी दिनमा साहित्य मन थाइल्यान्डले चरणबद्ध ढङ्गले, एकै दिनमा सबै कुरा सम्भव हुँदैन, एक दिन कन्दमूलको मात्रै पनि हामी यसरी प्रवचन लिन सक्छौँ, एक दिन फलफुलको मात्रै पनि गर्न सक्छौँ, एक दिन जलसँग जोडिएका कुरा पनि गर्न सक्छौँ, एक दिन प्राकृतिक उपचारका पनि कुरा गर्न सक्छौँ।
हजुर।
र डाक्टर साहबबाट फेरि फेरि पनि हामीले समय पाउँछौँ भन्ने म आशा गर्छु। साथीहरूले पनि आशा गर्नुहोला। र आजको समय हामीले प्राप्त गऱ्यौँ, धेरै कुरा जान्ने, सुन्ने, थाहा पाउने एउटा वातावरण तयार गर्यो साहित्य मन थाइल्यान्डले र डाक्टर साहबले पनि जुन समय दिनुभयो त्यसका लागि म एकदमै आभारी छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ। नमस्कार।
नमस्कार सर, धेरै धेरै धन्यवाद सर। जस्तै मैले चाहिँ खाना बनाउने काम नै गर्छु म्याक्सिमम् पनि, त्यो पनि हृदयघातक रोगको रोगीलाई खास गरी भन्दाखेरि म यो फुडसँग चाहिँ एकदमै नजिक छु। अनि त्यसमा पनि हेल्दी फुड, हेल्दी लाइफस्टाइल। अनि थाइल्यान्डमा फेरि धेरै प्रकारको ब्रान्डहरू, धेरै प्रकारको फुडहरू छ, एक्सपोर्ट, इम्पोर्ट। अनि यिनी कुराहरूलाई हामीले धेरै जस्तो चेक गर्दाखेरि एउटा सानो प्याकेट हेर्नु पर्दा नि हामीले एफडिए हेरेर किन्छौँ म्याक्सिमम् पनि। त्यसमा नि सुगर फ्री छ छैन, यिनी विषयहरू पनि हेरेर किन्दाखेरि एउटा कुरा चाहिँ सजिलो यो पनि बनाइदिएको छ कि त्यो उसले लेखेर चाहिँ राखिदिएको हुन्छ। एक्सपोर्ट बाहिरबाट आएको सामानहरूलाई चाहिँ उसले त्यो लेखिदिएको हुन्छ, तर यहीँको लोकललाई चाहिँ उसले लेखिदिएको हुँदैन। अनि जस्तै मिटहरूमा पनि उसले यो जुन ग्रास फिड हो कि अरू यी कुराहरू पनि उसले छुट्याइदिएको हुन्छ। भन्दाखेरि चाहिँ यो फुड नलेजेसमा चाहिँ अलिकति आउँदाखेरि चाहिँ मलाई चाहिँ धेरै नै सजिलो बनायो आजको खाद्य यो विषयले धेरै नै उयो भयो।
हजुर।
अनि अर्को कुरा के भन्दा रोग विषयमा जस्तै हामी रोगीहरूसँग जस्तै हाम्रो नजिकमा पनि, हाम्रै घरमा पनि, हाम्रै परिवारमा पनि, हाम्रो समाजमा पनि त नजिकमा जो पनि बिरामी हुन सक्नुहुन्छ यो विषयमा, यो कुराले हामीले पनि थाहा पायौँ भने हामीले केही त हेल्प गर्न सक्छौँ। कति एस्मा रोगहरू हुनुहुन्छ, उहाँहरूलाई पनि कतिपय औषधिले मात्रै पनि दिँदैन, कति जस्तै त्यो इन्हेलरले पनि काम नदिँदाखेरि त्यो लास्ट मिनटमा गएर चाहिँ फुडले नै मेन्टेन गर्ने भन्ने कुरा हुन्छ।
हजुर।
जसमा चाहिँ मलाई याद भएका कुराहरूसँग अहिले रिकल जस्तै चाहिँ धेरै नै नोट भयो।
हजुर। हजुर।
त्यसो हुँदाखेरि हामीले आजको सुन्दा र एक्सपिरियन्समा हेर्दाखेरि रिफाइनभन्दा फाइबर भएको जस्तै खाद्यहरू चाहिँ युज गर्ने, अनि जस्तै एक्स्ट्रा भर्जिन ओइल अनि फ्लोर, मैदा या त सेतो पदार्थबाट अलिकति टाढा नै बस्ने होइन। अनि एक्सपोर्टभन्दा इम्पोर्टलाई चुज गर्ने, अनि फास्ट फुड अनि जङ्क फुडबाट चाहिँ टाढै बस्ने, अनि स्लो पोइजन जस्तै आजिनोमोटो भन्नुभयो सरले, स्लो पोइजन नै लिइन्छ हामीले। अनि यो मसलाबाट चाहिँ अलिकति टाढै रहने, अनि जस्तै योगा, दैनिक व्यायामहरूलाई चाहिँ निरन्तरता दिएर गर्ने, हल्का, अब एकैचोटि समय दिन नसके पनि हल्का हल्का भनी गर्ने। अनि जस्तै भिगन अनि gluten plus sugar free choose खानाहरूलाई चाहिँ हामीले चुज गर्ने। अनि जस्तै ससाना कुराहरूलाई हामीले ध्यानमा राखेर आफ्नो जीवनशैली र सेल्फ हेल्थलाई चाहिँ ध्यान दिनुपर्ने कुराहरू समग्र रूपमा आज सुन्यौँ, बुझ्यौँ भने यसको लागि धेरै धेरै आभार छ सर। धेरै धेरै आभारी छौँ। साहित्य मन थाइल्यान्ड मात्र नभएर जसले सुनिरहनु भएको छ भर्चुअलबाट, उहाँहरूलाई कुनै न कुनै ठाउँमा काम लाग्ने नै छ, काम लाग्छ भने यस्ता अरू पनि कार्यहरूमा हामी सरको अपेक्षा गर्छौँ। हामी कुनै विषयमा जान्ने मन भयो भने हामी सरलाई फेरि कन्ट्याक्ट गर्ने नै छौँ। हामीले केही समय हजुरको समय भयो भने हामीलाई समय दिनुहुनेछ, हामी कनेक्सनमा हुने नै छौँ। त्यसपछि हामी फेरि सिक्ने नै छौँ सर, जीवन सिक्नु नै छ, सरहरूबाटै सिक्नु छ भन्दै आजको कार्यलाई धन्यवाद ज्ञापन गरिदिनु न म ओम प्रकाश न्यौपाने सरलाई सनम्र अनुरोध गर्दछु। माइक अफ भएछ सर।
हजुर नमस्ते। आज यति राम्रो ज्ञान पनि चेतना मूलक ज्ञान पनि सचेत रहनु है, हामी सचेत रहनुपर्छ है। हाम्रो जीवनशैली अहिले कस्तो चल्दैछ भन्दा 10-11 बजे, 12 बजे, 1 बजे रात्रि खाने अनि ढ्याप्प खाटामा सुत्ने, अनि बिहान 9-10 बजीसम्म सुत्ने, अनि हामी कामतिर लाग्ने, हाम्रो त्यो खालको परिस्थिति अहिले परिरहेको छ। यो अब आफ्नो आफ्नो काम विषयकोले हो, तर यसलाई पनि हामीले अलिकति सुधार गर्न त आफूले आफूलाई हेर्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ गुरुबाले जुन भन्नुभयो, त्यो जुन ज्ञान दिनुभयो, यो विषयबाट चाहिँ एकदम मान्य छ। र खानपान विशेषतम हाम्रो जीवनशैली, रहनसहन, योग व्यायाम चाहिँ एकदम विशेष रहेछन् है। बाहिरको खानाबाट हामी जोगिनुपर्छ है। आफ्नै घरमा आफ्नै कलिला र मलिला हातले बनाएको खाना चाहिँ लिनुपर्छ है भन्ने विषयमा हामीलाई यस्तो हामी मात्र नभएर यो हाम्रो लाइफलाई हेर्नुहुने, भोलि गएर युट्युबमा हेर्नुहुने, हाम्रो साहित्यिक मन थाइल्यान्डको फेसबुक पेजमा गएर हेर्नुहुने सम्पूर्णलाई हामी व्यक्ति व्यक्तिको पनि फेसबुकमा सेयर गर्दैछौँ, उहाँ पनि हेर्नुहुने सुन्नुहुने सम्पूर्णले यसबाट लाभ उठाउनुहुन्छ भन्दै र गुरुबालाई चाहिँ एकदम धेरै धेरै धन्यवाद छ। हजुरले आगामी दिनहरूमा पनि यस्ता सन्दर्भहरू हामी लिएर आउने नै छौँ, हजुरले पूर्णतया साथ दिनुहुन्छ भन्ने हामी विश्वस्त छौँ। र विशेष गरी हाम्रा गुरुबा युवराज नयाँघरेज्यू, गुरुबालाई पनि एकदम धेरै धेरै धन्यवाद छ। उहाँले हामीलाई धेरै साथ दिनुभएको छ यसको विषयमा, उहाँलाई एकदम हृदयबाट उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र यसरी नै हामीलाई सिकाउँदै, हामीलाई डोर्याउँदै हजुरहरूले एउटा बाटो देखाइदिनुहुन्छ, मार्गदर्शक भएर मार्गदर्शन गराइदिनुहुन्छ भन्ने विश्वासका साथ हामी यहाँबाट धेरै धेरै धन्यवाद गर्दै धन्यवाद ज्ञापन गर्दछु। सबैलाई धन्यवाद, नमस्ते।
नमस्ते, धेरै धेरै धन्यवाद। हामी खोला मात्र हौँ, नदीसम्म र समुद्रसम्म पुग्ने सतहसम्म हामी प्रयास गर्ने रहन्छौँ। साहित्य मन थाइल्यान्ड एउटा सानो सानो खोला मात्र हो भन्दै आजको कार्यक्रम सुसम्पन्न, भव्यताका साथ सुसम्पन्न भएको घोषणा गर्दै सबैलाई शुभरात्रि, नमस्ते।